नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पछिल्ला दुई सातामा नेपाली राजनीतिमा ठुलो पानी झलोको काम गरेको छ। विशेष गरी रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटै राजनैतिक दलमा एउटै चुनाव चिन्ह भएर लड्ने भए पश्चात त्यसले नेपाली राजनीतिमा नयाँ शक्तिलाई, जेनजी विद्रोहलाई मात्रै होइन, पुराना राजनैतिक दल र हुँदाहुँदा यसको भूकम्प त बहुआयामिक रूपमा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा भएका समाचार सम्प्रेषणले पनि यो ठुलो रूपान्तरणका रूपमा हेरिएको छ। यी तीनजना पात्र कसरी एक ठाउँमा आए, कुन रसायनले काम गर्यो, कसको मिलाउनका लागि योगदान रह्यो भन्ने विषयका केही केही पहेलीहरू त उद्घाटित भएका छन्, कतिपय अनुत्तरित छन्, बिस्तारै समयले भन्दै पनि जाला। तर यसमा लाग्ने मध्येका सबैभन्दा महत्त्वपूर्ण मध्येका एकजना पात्र हुन त असीम शाह, आसिफ शाहदेखि गणेश कार्की हुँदै थुप्रैको योगदानहरू रहेको छ, तर सबैभन्दा बढी सुरुदेखि नै लाग्ने शिशिर खनाल, उहाँसँग हामी यसको नालीबेलीका विषयमा संवाद गर्दैछौँ। स्वागत छ शिशिरजी।
नमस्ते।
यसको बीजारोपण कहिलेदेखि भयो? कहिलेदेखि तपाईँहरूको मनमा त लागेकै थियो होला, तर जेनजी विद्रोह पश्चात चाहिँ यसले मूर्त रूप ग्रहण गरेको हो?
हजुर, मनमा त स्वाभाविक रूपमा एकदमै पहिलादेखि नै थियो, तर जेनजीको विद्रोह पछि यसले निकै गति लियो। जेनजीको विद्रोह पछिको परिस्थितिमा चुनाव घोषणा भइसकेपछि त्यसले स्पिड अप निकै धेरै लिएको हो भन्छु। त्योभन्दा अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि औपचारिक निर्णय गरिसकेको थियो साउनमा नै, वैकल्पिक राजनीतिक व्यक्ति समूहहरूसँग को साझा मञ्च बनाउनुपर्छ भनेर चाहिँ औपचारिक रूपमा निर्णय चाहिँ थियो। तर त्यति बेला हामीले सोच्दै गर्दा 84को चुनाव हुन्छ र त्यो अगाडिको ढङ्गले हामीले अलि लङ्गर टर्म प्लानिङमा सोचिराखेका थियौँ। तर जेनजीको विद्रोहपछि चाहिँ चुनाव हुने परिस्थिति भइसकेपछि र त्यसपछि जुन खाले सार्वजनिक दबाब, जेनजीमै रहनुभएका साथीहरूको चाहना लगायतका विषयहरूले वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुराले निकै ठुलो भूमिका खेल्यो।
मूर्त रूपमा चाहिँ यसको सुरुवात कहिलेदेखि गर्नुभएको थियो?
यसको हाम्रो विभिन्न चरणमा भए। पहिलो चरणमा तुरुन्त नै यो जेनजीको विद्रोहपछि दसैँपछिको बसेको एउटा केन्द्रीय समितिले एउटा जेनजीहरूसँग लगायतका अन्य वैकल्पिक राजनीतिक पात्रहरूसँगको एउटा आउटरिचको काम चाहिँ हाम्रो पुकार बमको नेतृत्वमा अथवा संयोजकत्वमा एउटा समिति बनेको थियो। त्यसले प्रारम्भिक प्रयासहरू गर्यो र त्यसले विभिन्न खाले पात्रहरूसँग संवादहरू सुरु गरिसकेको थियो। जेनजीका अभियन्ताहरू, कुलमानजीको जी अथवा उहाँको टोली लगायत बालेनजीको टोलीसँग पनि एउटा संवाद सुरु भइसकेको थियो। पछि अलि पछि फेरि केन्द्रीय समितिले नै यो विभिन्न ठाउँमा भइरहेका संवादहरूलाई एकै ठाउँमा ल्याउनुपर्छ भनेर पार्टीमै फेरि हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा एउटा उच्च वार्ता समिति भन्ने बनायो। त्यसमा म उपसंयोजक रहेँ। त्यसपछि हामीले फेरि मोर अलि फर्मल अफिसियल किसिमको औपचारिक ढङ्गले हामीले वार्ताहरूलाई अगाडि बढाउन थाल्यौँ।
समयकै कुरा गर्ने हो भने यो कति अगाडिको कुरा हो?
यो झन्डै झन्डै तिहारको वरिपरि पछिको कुरा हो।
त्यही सेरोफेरोमा छठ लगत्तै पनि कतिपय समाचारहरू सार्वजनिक भएका थिए होइन? शिलापत्रमा मिलन बुढाथोकीजीले लेख्नुभएको बाइलाइनको समाचार होस् अथवा पछि अनलाइन खबरहरूमा आएका हुन्, त्यसको थुप्रै तहबाट खण्डन त गर्नुभयो, तर ती विश्वसनीय स्रोतबाटै समाचारहरू आएका थिए। तर ती स्रोतबाट आएका सूचना चुइएका कारणले कुलमानजी, बालेनजी अथवा तपाईँहरूले पनि त्यसलाई खण्डन चाहिँ गर्नुभएको थियो, तर त्यो त त्यति बेलैदेखि मूर्त रूप ग्रहण गर्न खोजेको छ नि।
संवाद सुरु भइसकेको थियो, त्यति बेला संवाद सुरु भइसकेको थियो। अब त्यो समयकै समाचारहरू, शिलापत्र लगायतकै समाचारहरू यहाँले हेर्नुभयो भने पहिलो त्यो बेलाको परिस्थिति के बन्दै थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी को नेतृत्वले पूर्ण रूपमा एक कदम पछाडि हटेर भए पनि सबै वैकल्पिक शक्तिलाई स्थान दिनुपर्छ भन्ने ढङ्गबाट अलि बढी त्यस्ता समाचारहरू मुखरित भएका थिए। पार्टी सभापतिले सभापतित्व नै छोड्नुपर्छ भन्ने लाइनसम्मका न्युजहरू त्यति बेला बन्दै थिए। त्यसलाई चाहिँ हामीले अलि बढी खण्डन गरेका थियौँ, तर संवादहरू चाहिँ सुरु भएको थियो। त्यो किसिमको दबाब एउटा पक्षले सृजना पनि गर्न खोजिराखेको पनि देखिन्थ्यो। तर मूल रूपमा सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने स्पिरिट भन्छ, भावनाहरू चाहिँ बिस्तारै त्यसले मृत्यु रूप चाहिँ लिँदै थियो त्यति बेला।
फेरि कुन व्यक्तिको कुन राजनैतिक संरचनाको सार्वजनिक साख कति छ त्यसले त्यसलाई निर्धारण गर्छ क्या। जति बेला भदौ 24 गतेको विद्रोहका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जेलबाट बाहिर आउनुभयो, सुरुका एक दुई दिन त उहाँलाई प्रधानमन्त्रीकै रूपमा सडकबाटै प्रधानमन्त्री नियुक्त गर्ने भन्ने ढङ्गका चर्चा पनि भए, तर त्यसले सार्वजनिक साख र छवि उहाँको खलबलियो र उहाँ फेरि जेल फर्की पश्चात बिस्तारै बिस्तारै त्यो साखलाई चाहिँ उहाँले पुनर्नवीकरण गर्दै आउनुभयो। त्यो त्यही समय थियो, त्यसका कारणले चाहिँ नैतिक रूपमा पनि अब उहाँ बस्न लायक हुनुहुँदैन भनेर भन्ने विषयलाई चाहिँ पुट दिएको थियो होला क्या त्यति बेला।
एउटा पक्षबाट एकदमै त्यो आएको थियो। दुईटा त्यति बेलाको परिस्थिति कस्तो बनिराखेको थियो, सामाजिक सञ्जालहरू र अलिकति हामीले इन्टेलेक्चुअल भनेको वर्गमा रविजीप्रतिको हेर्ने दृष्टिकोणमा निकै ठुलो गिरावट आएको जस्तो देखियो र त्यसले समग्रतामा नै एकदमै ठुलो प्रश्न उठ्यो हामीप्रति र जताततै नै त्यो प्रश्नहरूको सामना हामीले पनि गर्नु परेको सत्य हो। तर त्यसका बावजुद पनि फेरि के चाहिँ म त्यति बेलादेखि नै 26-27 गतेदेखि नै म आफ्नै निर्वाचन क्षेत्रका थुप्रै, मेरो निर्वाचन क्षेत्रको अलिक उत्तरी भेग चाहिँ अझै पनि एक ढङ्गका काठमाडौँ 6 को निर्वाचन क्षेत्रको उत्तरी बेल्टका केही ठाउँहरू अझै पनि हुन त अब सहरै भए तैपनि सेमी अर्बन जस्तो ठाउँहरू छन्।
काठमाडौँ 7 6 को
त्यहाँका चिया पसलमा जाँदै गर्दा उठेका प्रश्नहरू चाहिँ किन यस्तो भयो, जस्तो किन सुमना त्यति बेला किन सुमनाजीले पार्टी छोड्नुभयो, किन रविजी बाहिर निस्किनु भयो भन्दै गर्दाखेरि पनि फेरि सबैले के भनिरहेको थियो भने अब यत्रो विद्रोह भइसकेपछि पनि अबको विकल्प तपाईँहरू नै हो है, तपाईँहरू चाहिँ एकदमै एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, जेसुकै जे भनिएको भए पनि हाम्रो लागि विकल्प घन्टी छ है भन्ने चाहिँ फेरि सामान्य मेरो लागि जो चाहिँ त्यहाँ जीविकोपार्जन गर्नुहुन्छ, चिया पसल चलाउनुहुन्छ अथवा सामान्य व्यक्तिहरूको धारणा चाहिँ त्यस्तो थियो। त्यसले गर्दाखेरि त्यो दुई न्यारेटिभ, दुईवटा प्यारलल न्यारेटिभमा चाहिँ त्यति बेला नेपाल थियो जस्तो मलाई लाग्छ। तर बिस्तारै त्यो रिकभरी चाहिँ फेरि अब उहाँ रविजी आफै त्यति बेला प्रशासनले आइज भनेको थिएन कि नहुँदा नहुँदा नि उहाँ गइसकेपछि थुनामा फर्किसकेपछि चाहिँ बिस्तारै फेरि त्यो न्यारेटिभ सिफ्ट भएको पनि हो।
र त्यसबाहेक बालेनजी त यो सरकार गठनमै लाग्नुभयो, उहाँकै आह्वानबाट सेनासँगको वार्ता, संसद विघटनदेखि लिएर सुशीला कार्कीको अनुमोदनसम्मलाई गराउन सक्ने, प्रधानमन्त्री उहाँलाई किस्तीमा राखिरहँदा उहाँले अस्वीकार गरेको भनेर उहाँको यति ठुलो सर्वस्वीकार्य र उहाँको निर्विकल्पताको त्यो एउटा छवि बनेको थियो नि, त्यसले पनि अवसर गर्यो होला सुरुमा। तर सँगसँगै एउटा अन्तर्वार्ता र एउटा अभिव्यक्तिको कति तिखो र धारिलो हुँदो रहेछ। हाम्रै अन्तर्वार्तामा सौरभले उहाँलाई लगाउनु भएको आरोप, अब त्यो आरोप ठिक हो होइन त्यतापट्टि नजाउँ, तर त्यो उहाँलाई भनिएको त्यो लुसिफर भन्ने बिम्बले चाहिँ उहाँको साख यति धरातलमा आएछ कि त्यस पछाडि पनि सायद यो वार्ताका लागि सहज भयो कि।
सुरुमा मलाई लाग्छ पहिलो छठ पछिका केही हप्तासम्म पनि बालेनजी राष्ट्रिय राजनीतिमा आउने नआउने कुराको स्पष्टता बनिसकेको थिएन मलाई जस्तो लाग्छ। उहाँहरू त्यति धेरै तयार भइसकेको जस्तो मैले पाउँदैन थिएँ। सुरु सुरुमा उहाँहरूको जोडबल,
धरातलमै हुनुहुन्न थियो नि उहाँहरू, धरातलमा भयो भने पो धरातलको कुरा थाहा हुन्छ त, आकाश आकाशमा उडिरहनु भएको थियो।
उहाँहरूको जोड चाहिँ केमा थियो भने जेनजीको विद्रोहपछि जेनजी र त्यसपछिका अन्य वैकल्पिकहरू जो एकै ठाउँमा ल्याउन सक्छ, जसले ल्याउन सक्छ त्यसलाई नै हाम्रो समर्थन रहन्छ भन्ने ढङ्गको कम्युनिकेसन अलिक बढी थियो। आफै प्रत्यक्ष रूपमा राष्ट्रिय राजनीतिमा आइहाल्ने भन्ने कम्युनिकेसन अलिक कम थियो त्यति बेला। त्यता त्यो मनस्थिति उहाँहरू पुग्नु भएको थिएन जस्तो मलाई लाग्छ। अलिक पछि जति समय घर्किँदै गयो त्यसपछि मात्रै पछिल्लो सायद एक महिना जतिको हाराहारीमा मात्रै अलि बढी मूर्त रूपमा उहाँहरू चाहिँ अब आफै व्यक्तिगत रूपमा नै उहाँ आफै राष्ट्रिय राजनीतिमा आउँछु भन्ने परिस्थितिमा उहाँ अथवा मनस्थितिमा उहाँ पुगेको जस्तो मलाई लाग्छ।
भन्नका लागि त बालेनजीको पार्टी भने, तर त्यो उहाँको पार्टी थियो कि थिएन, जुन नेपाल निर्माण पार्टी कि नेपाल विकास पार्टी?
होइन, देश विकास पार्टी, पहिलाको हामी नेपाल पार्टी लौरो चिन्ह भएको।
देश विकास पार्टी हो।
त्यो त पहिलेदेखि नै थियो, तर यही बिचमा तपाईँहरूसँग समानान्तर रूपमा वार्ता भइरहँदा तपाईँहरूले अहिलेभन्दा पनि राम्रो प्रस्ताव गरिरहँदा कुलमानजीले चाहिँ उज्यालो नेपाल पार्टी सार्वजनिक गर्नु, आफू प्रमुख अतिथि हुनु, संरक्षक छु भन्नु, त्यो चाहिँ शक्ति सञ्चय थियो, एउटा एकीकृत र एउटा मूर्त शक्ति लिएर एकीकृत गरौँ भन्ने कि म छुट्टै बाटो हिँड्छु भन्ने थियो?
जसरी सुरुदेखि नै हामीसँग कुलमानजीसँग हाम्रो बरु बालेनजीसँग भन्दा पहिला मैले अघि पनि भने यो समग्र शक्तिहरू अब मुख्य पात्रहरूमा वैकल्पिक राजनीतिमा देख्नुभयो। अब रासपा एउटा रविजी र रासपा एउटा शक्ति भइ नै हाल्यो, एक हिसाबले स्थापित पनि रह्यो। त्यसपछिको बाहिर अलिक बढी चर्चाको रूपमा रहनुभएको बालेनजी रहनुभयो, कुलमानजी रहनुभयो, हर्कजी रहनुभयो, यता गोपी हमालजीको पनि त्यही एउटा उसमा नाम आउँछ। त्यसमध्येका अलिक बढी राष्ट्रिय रूपमा अगाडि बढ्न खोजेको व्यक्तित्वहरूमा कुलमानजीको देखियो पनि पछिल्लो समय। त्यति बेला नै मैले अघि पनि भने हामीलाई यी सबै शक्तिहरू एक ठाउँमा एकत्रित गरौँ भन्ने हाम्रो चाहना थियो। तर त्यसमा महानगर अथवा बालेनजीको साइडबाट आउँदै गर्दाखेरि जेनजी, कुलमान लगायतका यी वैकल्पिकहरूलाई एक ठाउँमा ल्याउँदा हाम्रो समर्थन रहन्छ भन्ने खाले कम्युनिकेसन आएको थियो पहिलो चरणमा। त्यसले गर्दा हाम्रो अलिक बढी ध्यान चाहिँ कुलमानजीहरूसँग, किन अलिक प्रमुख पात्रको रूपमा हामीले उहाँलाई हेऱ्यौँ पनि, उहाँसँग हामी बढी संवादमा जोडियौँ। त्यति बेला जुन खाले मागहरू आए अथवा त्यो जुन नेगोसिएसनमा बस्दै गर्दाखेरि जुन खाले प्रस्तावहरू आए त्यसमा यो समाचारहरूमा सार्वजनिक भएकै विषय हुन् आजको दिनमा। ती प्रस्तावहरू सबै हामीले स्वीकार गर्न, धेरै चाहिँ हामीले स्वीकार गर्न नसक्ने खाले थिए भनेको
सबैले ती समाचार नहेरेको हुनसक्छ।
हजुर
पार्टीको नाम पनि त्यही हुनु नपर्ने, चुनाव चिन्ह पनि हुनु नपर्ने, पार्टी सभापति पनि आफू हुनुपर्ने र प्रधानमन्त्रीको प्रत्याशी पनि आफू हुनुपर्ने, यी चारवटा मध्ये एउटा प्रस्ताव त मान्नुभयो तपाईँहरूले, भन्नु न कुन मान्नुभयो?
हजुर हो, सुरुका हो आफू हुनुपर्ने। हजुर, यो हामीले उहाँलाई सुरुदेखि नै भनेको हामी प्रधानमन्त्रीको चाहिँ अब किनभने हामी कहाँ तत्कालीन अवस्थामा हाम्रो पार्टी सभापति थुनामा नै हुनुहुन्थ्यो, अन्य दुईजना उपसभापति हामी दावा गर्दैनौँ, तपाईँ नै हाम्रो लागि प्रमुख दावेदार हुन सक्नुहुन्छ, अन्य विषयमा चाहिँ हामी संवाद नगरौँ, किनभने एक ढङ्गले स्थापित नाम हो, एक ढङ्गले स्थापित परिचित चिन्ह हो, त्यो चुनाव अगाडि त्यसरी परिचित चिन्हलाई नै विस्थापित गरेर अगाडि बढ्ने भन्ने कुरा उपयुक्त हुँदैन, त्यो बाटो नजाउँ भन्ने हाम्रो स्पष्ट अडान थियो त्यो विषयहरूमा। साथसाथै उहाँले कार्यकारी सभापतिको पनि माग गर्नुभएको थियो, किनभने थुनामा हुँदै गर्दा पार्टी पनि भनेपछि पार्टी पनि मैले चलाउनु पर्छ, सरकार पनि मैले चलाउनु पाउनु पर्यो, पार्टीको नाममा पनि मेरो ब्रान्ड हुनु पर्यो, चुनाव चिन्ह पनि मेरो हुनु पर्यो भन्ने ढङ्गले आउँदाखेरि हामीले त्यसमा धेरै ढङ्गले प्रयासहरू, अझै पार्टीको 50% केन्द्रीय सदस्य पनि थियो त्यति बेला, पार्टीको केन्द्रीय सदस्य संरचनाको 50% भन्ने नै थियो, त्यो सबै चाहिँ असम्भव हुन्छ भनेर हामीले त्यो वार्ता अगाडि बढेन। एउटा पोइन्टमा गइसकेपछि चाहिँ अब त्यो धेरै चरणमा प्रयास हुँदाखेरि पनि हामीले खोजेको सोचेको जस्तो लचकता त्यो पक्षबाट नआउँदाखेरि अब त्यो अगाडि नबढ्ने भयो भन्ने एउटा कन्क्लुजनमा कहिले कहिले वार्तामा पुगिन्छ। अब यो अगाडि जति प्रयास गर्दा नि यो हुँदैन, किन गर्ने भनिसकेपछि हामीले विकल्प खोज्न थाल्नु पर्यो।
अहिलेको यो रोचक मोड म त्यति बेला फेरि आउँछु। यो किन पनि अर्थपूर्ण र महत्त्वपूर्ण छ भने मैले यस अगाडिका थुप्रै प्रक्षेपणमा गरेको छु र मैले सार्वजनिक रूपमै भनेको छु, अन्तर्वार्ता मात्रै होइन, मैले एकलापमै पनि यो भन्ने गरेको छु। रवि, बालेन र कुलमान एउटै छातामुनि, एउटै पार्टीमा र एउटै चुनाव चिन्ह लिएर आए भने उनीहरू अबको जहिले हुन्छ चुनाव, फागुन 21 होस्, जेठमा होस् अथवा कार्तिक मङ्सिरमा होस्, पहिलो दल हुन्छन्, ठुलो दल हुन्छन्, सबभन्दा ठुलो दल हुन्छन् भनेर मैले सार्वजनिक रूपमै भनेको छु। यसका यथेष्ट आधार र तथ्य र तर्कहरू प्रस्तुत गर्न सकिएला। तिनीहरूले के गर्छन् त्यस पछाडि त्यो अर्को प्रश्न हो, त्यसको खबरदारी जारी राख्नु पर्ला। तर त्यस्तो हुने परिदृश्य बन्दै गरेको त्यो दल छ भन्ने हुँदै गर्दाखेरि त्यसैले यो गठन प्रक्रिया चाहिँ एकदमै महत्त्वपूर्ण हुनुहुन्छ भनेर मैले मसिनो गरी केलाइरह। यी उहाँले पार्टीको सभापति पनि माग्नुभयो, कार्यकारी, अनि पार्टीको नाम पनि, चुनाव चिन्ह पनि र भावी प्रधानमन्त्री पनि भनिरहँदा यी चारवटा मध्ये चारैवटा कुरा नभएरै पनि उहाँ त फेरि लत्रिएर आउनुभयो। यो त पछिल्लो पटक त तपाईँहरूलाई आह्वान गरे होइन, देखिँदैखेरि पनि सुदन गुरुङ र केही साथीहरूले उहाँलाई गाडीमा ल्याएर अनि जबरजस्ती जस्तो गरेर उहाँलाई चाहिँ त्यसमा हस्ताक्षर गर्न लगाए। पार्टीको वरीयतामा पनि उहाँ पहिलो त के, दोस्रो त के, तेस्रोमा मात्रै हुनुहुन्छ।
होइन? रविजी पहिलो, बालेनजी दोस्रो र उहाँ तेस्रो, तेस्रो पनि समानान्तर रूपमा अरू दुईजना सभापति पनि हुँदाहुँदै के त्यस्तो रसायन थियो ताकि त्यसले फेरि त्यही कुलमानलाई यति बेला एक हप्ता अथवा 2 हप्तामै यो बिन्दुमा ल्याइ पुर्यायो?
हामीले औपचारिक वार्ता अगाडि नबढ्ने भयो भन्दै गर्दाखेरि पनि ब्याक च्यानलको यो वार्ताहरूमा चाहिँ एक ढङ्गले एउटा तक्पाले फेरि पछाडि पनि कुनै न कुनै ढङ्गले संवाद गरिराखेको हुन्थ्यो। कुलमानजीको हकमा पनि त्यो संवाद जारी थियो र अन्तिम दिन जुन दिन बालेनजी र राष्ट्रिय स्वतन्त्र पार्टीको सहमति भयो त्यसको रातिको 11 बजेसम्म पनि हामीले कुलमानजीलाई ल्याउने प्रयासहरू गरेका थियौँ। त्योभन्दा दिनभरि पनि कुलमानजीको र बालेनजीको पनि दिनभरि जस्तो पटक पटक तिन चरण जस्तो नै संवाद भएको थियो। हाम्रो चाहना चाहिँ तिनै पात्र अघि यहाँले भन्नुभएको जस्तो अब राष्ट्रिय राजनीतिमा नेतृत्व नै गर्ने एउटा शक्ति चाहिन्छ भन्ने ढङ्गले तिनवटा पात्र एक ठाउँमा आउँदै गर्दा त्यो शक्ति बन्छ भन्ने आकलनकै आधारमा हामीले काम गरिराखेका हो। त्यो हामी अन्तिमसम्म हामी प्रयास गरिराखेका थियौँ। त्यो अन्तिम प्रयासमा पनि जुन एक हामीले खास पहिलो दिन नै त्यो तिनैजना एकै ठाउँ उभ्याउने हाम्रो प्रयास थियो, त्यो सम्भव नभएपछि फेरि भोलिपल्ट अर्को प्रयासमा यो सम्भव। यसमा प्रेसर चाहिँ एकदमै बढी मलाई लाग्छ दुई पक्षीय भनेको बालेन र रविजी एकै ठाउँमा अथवा रासोपा एकै ठाउँमा आउँदै गर्दाखेरि अर्को पक्षले स्वाभाविक रूपमा प्रेसर फिल गरि नै हाल्छ, किनभने एक
त्यो बन्दा बन्दै गरेको दल पनि त्यो दलै नरहने भयो के, यतापट्टि त्यो हावा हुरी हुन्डरीले सबैलाई एकीकृत गर्ने भयो, त्यसैले त्यो भेल थाम्न नसकेर उहाँ जबरजस्ती आउनु पर्यो।
त्यो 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 त स्वाभाविक, फेरि त्यो रणनैतिक रूपमा हामीलाई त्यो हुन्छ भन्ने फेरि आकलन थियो। पूर्व आकलनको हिसाबले आजको राजनीतिक वैकल्पिक राजनीतिक परिदृश्यमा केही पात्रहरूको अघि मैले नाम भन्दै गर्दाखेरि त्यसमध्येका फेरि महत्त्वपूर्ण दुई छान्न पर्यो भने त रवि लामिछाने र बालेन नै रहनुहुन्छ नि त। त्यो दुईटा एक ठाउँमा आउने बित्तिकै त्यसले अरूलाई निकै ठुलो दबाब सिर्जना गर्छ भन्ने हाम्रो एक ढङ्गको आकलन थियो। मैले अघि पनि भने एउटा पोइन्टमा गएर हामी वार्तालाई अगाडि बढाउन नसकेपछि हामीले विकल्प खोज्न पर्यो भन्दै गर्दाखेरि अर्को बाटोमा किन अर्को बाटोमा हामी हिँड्नुपर्ने बाध्यता हामीसँग थियो रह्यो भनौँ न, किनभने त्यो सबै वैकल्पिक शक्तिलाई मिलाउने प्राइमेरी लक्ष्य त सबै एक ठाउँमा आउनु भन्ने त्यो गोल त त्यो थियो। अब एउटा पक्षको अडान एकदमै बढी हुँदाखेरि हामीले त बाटो त खोज्न थाल्नु पऱ्यो नि त। त्यो बाटो खोज्ने क्रममा अर्को बालेनजीको उहाँहरूलाई मलाई लाग्छ, मेरो यो अनुमान मात्रै, यो चाहिँ मलाई त्यति धेरै थाहा छैन, कता कति उहाँहरूले किन त्यत्रो ठुलो अडान राख्नुभयो त भन्ने कुराको मलाई कता मेरो एकदमै अनुमान चाहिँ सायद तत्कालीन अवस्थामा उहाँहरूको अनुमान के रह्यो भने बालेन र बालेनसँग नजिक भएको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नै सक्दैन, हामी चाहिँ प्राइमेरी गेम चेन्जर हो भन्ने उहाँहरूको आकलन रह्यो कि त्यो ढङ्गले उहाँहरूले केही यो नेगोसिएसन्समा चाहिँ मिस्टेक्सहरू गर्छ कहिले कहिले, त्यो पक्ष विपक्ष हुँदै गर्दाको कुरा आफ्ना आकलनहरू मिस्टेक अथवा अजम्सन्सहरू गलत भयो भने त्यसले लङ्गर टर्ममा चाहिँ आफ्ना बार्गेनिङ पावर भन्छ यसमा अथवा नेगोसिएटिङ पावरलाई अलिकति कमजोर बनाउँछ। मलाई त्यो ढङ्गको एउटै
अलिकति होइन, निकै नै, किनभने उहाँहरूले 50-50% माग्दा तपाईँहरू 40 दिन तयार भइरहेको होइन। अब त्यो भित्री कुरा मैले कति खोल्ने नखोल्ने होइन, कि तपाईँले नै भन्नु न त।
हजुर हजुर होइन, हामी त्यसरी मैले अब यसमा हामीले प्रतिशतको भन्दा पनि हामीले कुलमानजीसँग अथवा हामीले चाहिँ भनेको चाहिँ मूल रूपमा प्रधानमन्त्रीको रूपमा तपाईँ सर्वस्वीकार्य पात्र रहनुहुन्छ यो, र भोलि हामी एउटा प्रमुख दलको रूपमा अगाडि बढ्दै गर्दाखेरि तपाईँ बाहेक अर्को विकल्प नै हुँदैन हामीसँग, किनभने हाम्रो उपसभापति दुवैजनाले स्पष्ट ढङ्गले हामी त्याग गर्न तयार छौँ, हाम्रो दावा नै रहँदैन भनेर उहाँलाई स्पष्ट भनिसक्दाखेरि र मैले पनि अब एउटा पोइन्टमा के पनि सुझाव दिएको थिएँ भने अब अल्टिमेटली कुलमानजी जस्तो व्यक्तित्व, अब उहाँको अहिलेको बनेको चर्चा त बिजुली लोड सेडिङ अन्त्यसँग छ भनेको एकदमै उहाँ डेलिभरीसँग जोडिनुहुन्छ नि त।
जे होस् उहाँले 40
पार्टी भनेको पार्टीको नेतृत्व भनेको त यति धेरै त्यहाँ मैले सोधेको थिएँ उहाँलाई एकचोटि, ओखलढुङ्गाको एउटा गाउँको वडाको विवाद तपाईँ सल्टाउने कि देश निर्माणमा फोकस हुने, पार्टीको पदहरूमा धेरै ध्यान नदिइदिनु, बरु अब यत्रो ठुलो अफर त अलरेडी छ, बरु मोर अफ पिएमको प्रोजेक्सनमा चाहिँ हामी संसदीय दलको नेता भनेर प्रोजेक्ट गरौँला, पिएम भनेर प्रोजेक्ट गरौँला, चुनावको अभियान त्यसरी सेट गरौँला भन्दै गर्दा पनि पार्टीको संरचना को कन्ट्रोल महत्त्वपूर्ण। अब फेरि परम्परागत राजनीतिक दृष्टिकोणले हेर्नुभयो जस्तो मलाई लाग्छ त्यहाँनिर चाहिँ। तर त्यो ढङ्गले गर्दै गर्दाखेरि पछि त्यो अजम्सन्स फेल खायो जस्तो लाग्छ उहाँको ढङ्ग।
त्यही भएर त उहाँ समानुपातिकका 110 मध्ये 18मा चित्त बुझाउनु भनेको त 18% पनि होइन, होइन?
हजुर हजुर हजुर।
कहाँ 50%को माग, होइन, कहाँ हस्तिनापुरको राज, कहाँ चप्परी मुनिको बास भने जस्तो भयो नि त।
त्यो दबाब सिर्जना यता बालेन र रवि अथवा रासोपा एक ठाउँमा आउँदै गर्दाखेरि त्यो दबाब त उहाँलाई पर्यो नै पनि, पक्कै पर्थ्यो पनि र पर्यो।
बालेनको व्यक्तित्व र रविजीको व्यक्तित्व मिल्ने जस्तो बुझिँदैन थियो। दुईजनालाई छुट्टा छुट्टै हेर्दा, सुन्दा, बुझ्दा र सङ्गत गर्दाखेरि कसरी सम्भव भयो?
पछिल्लो समय एक ढङ्गको दुवै राजनीतिक व्यक्तित्व, अब आजको दिनमा त दुवै राजनीतिक व्यक्तित्व हो, तर योभन्दा अगाडि लामो समय राजनीति नगरेको भएर एक ढङ्गको स्पष्टता दुवैमा छ जस्तो मलाई लाग्छ आफ्ना बारे र
आफ्ना सीमा र विशेषताबारे।
विशेषता परिस्थिति सीमाहरूको बारे दुवैमा एउटा अन्डरस्ट्यान्डिङ छ जस्तो मलाई लाग्छ। र पछिल्लो समय मैले अब धेरै लामो सङ्गत त भएको छैन, अब हामीले औपचारिक रूपमा टुङ्ग्याएर हामीले अलिअलि काम गर्न सहकार्य गर्न थालेको त धेरै लामो समय भएको छैन, तर यो बिचमा उहाँहरू बिचको अन्डरस्ट्यान्डिङ र ऱ्यापोर्ट बिल्डिङ चाहिँ निकै राम्रो भएको छ। त्यसको एउटा महत्त्वपूर्ण पाटो मलाई जहाँसम्म लाग्छ पहिलो एक उहाँहरू झन्डै 6-7 घन्टा असीमजीको तपाईँले एउटा कार्यक्रम गरिसक्नु भएको छ नि, त्यो कार्यक्रम त्यो दिनमा उहाँहरूको बसाइ चाहिँ महत्त्वपूर्ण रह्यो जस्तो लाग्छ।
त्यसका विषयमा त मैले असीमजीसँग
त्यसले अब यो राजनीतिक काम गर्दै गर्दा व्यक्तिगत ट्रस्टका कुराहरू पनि एकदम महत्त्वपूर्ण हुन्छ। त्यो ऱ्यापोर्ट बिल्डिङको काम चाहिँ पहिलो दिनमा भयो र एकअर्काप्रतिको अब केही संशय थिए कि अथवा सम्भावनाका विषयहरू थिए, त्यसमा खुला छलफल भयो जस्तो मलाई लाग्छ। त्यसले यो केही दिनका मैले यसो त्यो बडी केमिस्ट्री हेर्दाखेरि चाहिँ उहाँहरूको सहकार्यताको सहजता चाहिँ निकै राम्रो देखाएको छु।
त्यो आफू आफू बिचमा मिल्ने विशेषता भन्दा पनि राष्ट्रिय राजनीतिको आवश्यकता, जेनजी विद्रोह अनि उनीहरूको असाध्यै ठुलो दबाब, त्यो असङ्गठित शक्तिहरूको र पुराना र स्थापित राजनीतिक दलहरूको अगाडि अर्को चुनौतीको पहाड उठ्नुपर्ने, चुनाव पछाडि अर्को चुनाव कि साँच्चीकै परिणाम दिने चुनाव, आफ्नो पक्षको परिणाम भन्ने कामले चाहिँ बढी दबाब दियो होला।
त्यो त एकदमै सबभन्दा ठुलो दबाब त यो एउटा आम जनमानिसलाई हामीले जहाँ जाँदा पनि जेनजीको विद्रोहपछि तपाईँहरू मिल्नुपर्छ, जसरी नै मिल्नुपर्छ, तपाईँहरू मिल्नु भएन भने चुनावको के अर्थ, उही काङ्ग्रेस एमाले अथवा माओवादीलाई हामी भोट किन हाल्ने भन्ने त्यो चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा वैकल्पिक राजनीतिमा काम गर्ने सबैले सामना गरेको प्रश्न थियो आम जनताबाट। त्योभित्र अब यो जेनजीबाट अलिअलि सङ्गठित हुन लागेका केही शक्ति समूहहरूले औपचारिक रूपमा नै यो विषयलाई धेरै ठाउँमा उठाइ नै राखेका थिए। त्यसले गर्दा त्यो एकदमै महत्त्वपूर्ण थियो। त्यो जनदबाब, लोकतन्त्रमा जनताको आवाज र जनदबाब अत्यन्त महत्त्वपूर्ण हुन्छ नै। त्यसपछि हामी सबैले सोचेको फेरि के हो भने अब हामी त कम्तीमा रासोपाको हकमा हामी केही व्यक्तिहरू सांसद बन्यौँ, त्यसको 20-21 जना सांसदले केही काम केही आवाजहरूलाई त हामीले उठाउन सक्यौँ होला, तर जुन नीतिगत इम्प्याक्टहरू, पोलिसी इम्प्याक्टको हिसाबले हामीले साँच्चै कति ड्राइभ गर्न सक्यौँ त भन्दा लिमिटेड रह्यो, एकदमै लिमिटेड रह्यो। हामी छोटो कार्यकाल मन्त्री पदमा हुँदै गर्दा आफ्ना ढङ्गले केही कामहरू अगाडि बढाउने प्रयास मात्रै गर्न सक्यौँ, एकदमै छोटो कार्यकालहरू रहे। त्यसले गर्दा त्यो समग्रतामा देशलाई निकास दिनुपर्छ भन्ने सोचाइको एउटा त्यो भित्र फेरि त्यो पीडा पनि थियो। 76-76 जनाको शहादत भएको पीडा पनि सबैले विभिन्न ढङ्गले महसुस पनि गरेको हो जस्तो मलाई लाग्छ। त्यो समग्रतामा हेर्दाखेरि त्यो दबाब एकदमै चर्को थियो।
हर्कजीलाई पनि त मिलाउने प्रयत्न त भयो होला कि कुरै गर्न चाहनु भएन उहाँले?
उहाँसँग केही आउटरिचहरू त एकदमै स्वाभाविक भएका छन्, तर त्यो हाम्रा प्रयासहरूले त्यति मूर्त रूप लिएका छैनन्।
सैद्धान्तिक दार्शनिक रूपमै मतभेद छ होइन?
उहाँको स्पष्ट उहाँले अब विभिन्न खाले टिप्पणीहरू, किनभने यस्ता खाले संवादहरू सुरु गर्दै गर्दा एउटा महत्त्वपूर्ण कुरा कम्तीमा पनि विश्वासको वातावरणबाट मात्रै, ट्रस्टको स्पेसबाट मात्रै संवाद सुरु हुन्छ सामान्यतया। त्यो नहुँदै गर्दा संवाद, राजनीतिक संवादहरू गर्न अत्यन्त अप्ठ्यारो हुन्छ।
उहाँले त प्रारम्भिक रूपमै पटक पटक यो विदेशी दलालहरूले मिलाइदिएको, पाश्चात्य शक्तिले बनाइदिएको होइन, उनीहरूकै गुलामी गर्ने शक्ति हो भनेर भनेपछि त उहाँ आउने सम्भावनै भएन नि।
भएन। त्यही ढङ्गले उहाँको चाहिँ एक खाले त्यो विश्वासको वातावरण सृजना गर्ने कुरामा अत्यन्त अप्ठ्यारो परिराखेको छ हामीलाई। अब उहाँलाई किन त्यस्तो इम्प्रेसन परिराखेको हो, के कारणले? अब यो उहाँले सुरुदेखि नै यो सरकार बन्दै गर्दा, नागरिक सरकार बन्दै गर्दाको बेलादेखि नै निरन्तर विभिन्न खाले प्रहारहरू गरिराख्नुहुन्छ। त्यो ढङ्गले चाहिँ अप्ठ्यारो परिराखेको छ। त्यसका बावजुद पनि हामीले केही आउटरिचका प्रयासहरू गरिराखेका छौँ यति बेला पनि।
अझै पनि छाड्नु भएको छैन?
छैन, त्यो चाहिँ अब देखि नै रहनु भएको छ सामाजिक सञ्जालका पोस्टहरूमा हरेक दिन केही न केही पोस्टहरू।
होइन, उहाँले त पोस्ट गर्न छाड्नु भएको छैन, तपाईँहरूले पनि पहल छोड्नु भएको छैन।
हजुर, हामीले केही न केही संवादका प्रयासहरू गरिरहेका छौँ।
गोपीजीले चाहिँ के कार्यकाल पुरा गर्छु भन्नुभयो कि राजनीतिमा नआउने नि भन्नुभयो?
अहिले उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि स्पष्ट ढङ्गले उहाँले निर्णय गर्नु उहाँलाई अलिक अप्ठ्यारो परेको छ। उहाँले हामीप्रति सदाशयता जाहेर गर्नुभएको छ, समर्थन पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। आफै के गर्ने भन्ने कुरामा चाहिँ यो स्वास्थ्य, उहाँको पछिल्लो समयको स्वास्थ्यको कारणले गर्दाखेरि निर्णयको बिन्दुमा पुगिसक्नु भएको छैन।
यो सबै काम भइरहँदाखेरि पहिले डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्रता पार्टीमा आउनु नै धेरैका लागि आश्चर्य भएको थियो र उहाँ आइसके पछाडि सबभन्दा ठुलो चाहिँ तपाईँहरूको पार्टीको मूल नेतृत्वका लागि ठुलो चुनौती हो, उहाँले नै त्यहाँ गुटबन्दी गर्ने अथवा आफ्नो समूह बनाएर रविजीलाई निष्कासित गर्छन् भन्नुहुन्थ्यो। तर उहाँहरूको यति राम्रो किसिमको त्यो सम्मिश्रण बन्यो, रसायन बन्यो कि रविजीसँग मैले नखुमा भेट्न जाँदा पनि बडा उच्च प्रशंसा गर्नुभएको थियो स्वर्णिमजी। उहाँ अनुपस्थित हुँदा पनि, कुनै पनि व्यक्तिको अनुपस्थितिमा गर्ने टिप्पणीको अर्थ हुन्छ क्या निन्दा र प्रशंसाको, भेटमा त जसले पनि राम्रो भनिदिन्छ। र एक त उहाँले रविजीलाई नेता मान्नुभयो होइन, सर्वैसर्वा नेता, त्यति मात्रै होइन, उहाँ आफू त्यो पार्टीको चौथो वरीयतामा रहन पनि तयार हुनुभयो होइन। बालेनजीलाई पनि सहर्ष रूपमा भित्र्याउने र नेता मान्न तयार, कुलमानजीलाई पनि नेता मान्न तयार। त्यागता दृष्टिकोणले चाहिँ यो समर्पण हो कि सदाशयता हो कि फराकिलो छाती हो स्वर्णिमजीहरूको?
यो तिनैवटा तपाईँले भन्नुभएको त्याग पनि हो, एक किसिमको समर्पण, पार्टी निर्माण, वैकल्पिक शक्ति निर्माणप्रतिको समर्पण पनि हो र फराकिलो छाती पनि हो। हामी जति एउटा दृष्टिकोण के हुन्छ भने म पोखरी सानै होस् त्यसको राजा चाहिँ मै भएर बस्छु भन्ने एक खाले दृष्टिकोण हुँदो रहेछ। अर्को दृष्टिकोण चाहिँ बरु म ठुलो समुद्रमा म खेल्न रुचाउँछु, त्यसको एउटा अंश मात्रै मलाई भए हुन्छ, तर त्यो अंश चाहिँ पोखरीभन्दा ठुलो भाग चाहिँ म कहाँ आइपुग्छ भन्ने दृष्टिकोण पनि महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ स्वर्णिमजीहरूको दृष्टिकोण चाहिँ त्यहाँ छ जस्तो लाग्छ। त्यो अब उहाँ व्यक्तिगत रूपमा उहाँकै मात्रै कुरा गर्ने हो भने उहाँ त अर्थशास्त्री हो नि त। अब उहाँले भन्ने पनि इकोनोमीको पाइलाई ठुलो बनायो भने हामी सानो अर्थतन्त्रमा बाँच्दै गर्दाखेरि सानो टुक्रामा मात्रै हामी काम गर्न सक्छौँ। अर्थतन्त्रलाई ठुलो बनायो भने हामीसँग स्रोत बढी हुन्छन्, त्यो अनुसार धेरै ठुलो काम गर्न सकिन्छ भन्ने दृष्टिकोण चाहिँ त्यो इकोनोमिक्स दृष्टिकोण चाहिँ राजनीतिमा पनि उहाँ प्रयोग गरिराख्नु भएको छ जस्तो लाग्छ। ठुलो पार्टी बन्यो, शासन गर्न सक्ने पार्टी बन्यो भने जुन रूपान्तरणको सपना हामी देखाएको छौँ त्योबाट मात्रै सम्भव हुन्छ। नत्र त सानसानो 20वटा 30वटा 40वटा सिट ल्याउने पार्टी बन्यो भने त जुन खाले अस्थिरताको राजनीतिमा हामी पछिल्लो समय देख्यौँ, त्यो अस्थिरताको राजनीतिले हामीले खोजेको जस्तो रूपान्तरणको सम्भावना छैन भन्ने बुझाइ चाहिँ त्यहाँ रिफ्लेक्ट हुन्छ जस्तो लाग्छ मलाई बढी।
कुलमानजी आउनु त भयो, सहभागी हुनुभयो, तर अहिले पनि त्यो तरङ्ग मत्थर भइसकेको छैन होइन। उहाँहरूसँगका अरू अरू ढङ्गका बैठक र छलफलहरू डाक्टर महेन्द्र लाउतीदेखि लिएर अरू थुप्रैले पदाधिकारीमा गरिएका माग, सिद्धान्त र दर्शनमै गरिएका के भन्ने त्यसलाई चर्चा र परिचर्चाका कारणले यो कता कता यो तिनजनाको मिलन चाहिँ भ्यागुताको धार्नी त हुने होइन।
पछिल्लो 2 दिन अगाडिसम्मको मा पनि हामी यो जुन सहमति भयो त्यसलाई त फेरि मूर्त रूप दिनु पर्यो, समायोजन गर्नु पर्यो। कुलमानजीकै पार्टीमा रहनुभयो, भएका नेता महेन्द्र लाहोटी लगायतका नेतागणसँग म आफै पनि बसेको छु र यो मूल स्पिरिटमा समायोजनको अथवा सहकार्यताको एकीकरणको मूल स्पिरिटमा कतै पनि समस्या देखिएको छैन अहिलेसम्म। उहाँहरूको केही प्रश्नहरू उहाँहरूले सामना एउटा पक्षले त्यहाँभित्रको एउटा पक्षले राष्ट्रिय स्वतन्त्र पार्टी को संविधानप्रतिको प्रतिबद्धताको विषयहरूमा सार्वजनिक टिप्पणी गर्नुभएको छ। मलाई लाग्छ त्यो मैले उहाँहरूलाई भने पनि यो त हाम्रो संविधान निर्माण भइसकेपछि संविधानलाई स्वीकार गरेर आएको बनेको राजनीतिक दल हो। यसमा हामीले सङ्घीयता मान्दिनँ भनेर कहीँ लेखेका छैनौँ। उहाँले उठाएको प्रश्नहरूमा हामी लोकतान्त्रिक पार्टी हौँ भनेर स्पष्ट ढङ्गले हामीले भनेकै छौँ। हामीले नेपालको बहुलवादलाई स्वीकार गर्छौँ भनेर भनेकै छौँ। यसमा चाहिँ धेरै साथीहरूको टिप्पणी चाहिँ हामीप्रतिको दृष्टिकोणमा चाहिँ हाम्रो दस्तावेजहरू नपढिएर गरेका टिप्पणीहरू बढी छन् भनेर मैले उहाँहरूलाई भनेको पनि छु। मलाई लाग्छ आजको दिनमा ती विषयहरू अब गौण हुँदै गएर अब यो समायोजनको विषय चाहिँ कसरी अगाडि बढ्छ, यो नेता अथवा नेतृत्व व्यवस्थापनको विषयहरू चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा को प्रश्न एउटा रहेको थियो। त्यसलाई पनि हामीले कसरी अस्ति सँगै बसेर टुङ्ग्यायौँ भने एउटा सबै पक्ष आजको दिनमा तीन प्रमुख पक्ष भएको एउटा आन्तरिक समिति बन्ने र त्यो समिति मार्फत यी विषयहरूलाई हामी हल गर्दै जाने भन्ने एउटा अन्डरस्ट्यान्डिङ भयो र त्यो हिजो केन्द्रीय समितिले त्यसलाई हामीले पास पनि गरेको छौँ। एउटा समिति हाम्रो महामन्त्रीको संयोजकत्वमा एउटा समिति बनेको छ, त्यसमा दुई दुईजना तिनै पक्षबाट आउनुहुन्छ। त्यसबाट चाहिँ नेतृत्व नेता व्यवस्थापनको कामहरू सबै तहमा हामी गर्दै जान्छौँ।
यो विशेष गरी एकीकृत रूपमा यो रविजीले चाहिँ 21जना चुनाव जितेर आए पछाडि यो चाहिँ एउटा संस्थागत र मूर्तिकृत राजनैतिक दल हो। यद्यपि त्यहाँ करिब करिब रविजीलाई हटाइदिनु हो भने तपाईँहरूलाई अवमूल्यन गरे होइन, अहिले पनि उहाँ सर्वैसर्वा हुनुहुन्थ्यो, जेलभित्र बस्दा पनि उहाँले पार्टी चलाउनुहुन्थ्यो, बाहिर पनि, र त्यो वास्तवमा उहाँकै लागि हो। सुरुमा त उहाँको फ्यान क्लबबाट सुरु भएर पार्टी बन्या हो होइन। यता बालेनजीको त भन्नै परेन, वान म्यान सो जस्तो हो, र कुलमानजीको पनि करिब करिब त्यस्तै हो। तर उहाँलाई चाहिँ त्यही पार्टी नामको संरचनाको कुडा कर्कटले किन यति बढी बोझको काम गरेको होला, आफैलाई छोप्ने किसिमको के माकुराले जालो त बुन्छ तर त्यही जालोमा पछि फस्छ भने जस्तो।
यो मैले ठ्याक्कै अलिक बुझ्न भनेको कुलमानजीको दृष्टिकोणबाट उहाँको बुझाइ चाहिँ के छ भने, अब उहाँको बुझाइको दृष्टिकोणबाट मैले बुझ्दाखेरि उहाँ लामो समयदेखि उहाँले भन्ने गर्नुभएको यो पार्टी बन्दा भन्दा अगाडि पनि केही समय उहाँले यो उज्यालो अभियान भनेर नेपाल बाहिर पनि साथीहरू जोड्नुभयो र त्यो साथीहरू जोडिँदै गर्दाखेरि मेरा पनि दायित्वहरू सृजना भएका छन् ती साथीहरूप्रति। त्यो कारणले गर्दाखेरि म एक्लै हिँड्न मलाई अप्ठ्यारो छ भन्ने उहाँको कुरा हो। अब त्यो ढङ्गले उहाँले सोच्नु, अब आफ्नो साथीहरूको संरक्षणको विषय, अब आफूले गरेका प्रतिबद्धताहरूलाई पुरा गरेर सोच्नु, त्यसलाई राम्रै मान्नु पर्यो। तर फेरि त्यो आफैमा जुन अलि बृहत्तर राजनीतिक सोचको आवश्यकता आज नेपाललाई छ, त्यसको बाधक बन्न थाल्यो भने त्यो समस्या हुन्छ भन्ने चाहिँ हामीलाई पनि लाग्छ। तर मलाई लाग्छ पछिल्लो समयका घटनाक्रमहरूसम्म आइपुग्दाखेरि उहाँ बिस्तारै अलिकति यो बृहत्तर राजनीतिक सहकार्यको ठाउँमा आइपुग्नु भएकै हो जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ र तपाईँहरूको त योगदान छँदैछ, सुदन गुरुङहरूको चाहिँ कति योगदान छ यो अवस्था आउनलाई?
यसमा निकै ठुलो कुन अर्थमा भने जुन प्रेसर उहाँहरूले सुदन गुरुङ लगायत जेनजीको आज नेतृत्व अथवा विभिन्न खाले त्यहाँ समूहहरू बनेका छन्, Gen Z council, Gen Z alliance, Gen Z front लगायत थुप्रै त्यो संरचनाहरूमा उहाँहरू सङ्गठित हुनुभएको छ। ती सबै सङ्गठित र अरू थुप्रै असङ्गठित समूहहरू पनि छन्। उहाँहरूको प्रेसर त एकदमै महत्त्वपूर्ण त्यसले भूमिका खेल्यो नै। त्यसमा बढी एक्टिभ भूमिका चाहिँ सुदनजीहरूले खेलिराखेको देखिन्छ। त्यसमध्ये पनि अलिक सक्रिय हुने, मान्छेलाई भेट्ने, आफ्ना कुराहरू राख्ने। अब रविजी, सुदनजीले रविजी थुनामा हुँदा पनि गएर आफ्ना कुराहरू राख्नुभयो, बालेनजी कहाँ जाने, यो अलिक बढी भेटघाट गर्ने र आफ्ना कुराहरू गर्ने। ल तपाईँहरू जसरी नै मिल्नुपर्छ, कसरी मिल्नुपर्छ मलाई थाहा छैन, मिल्न चाहिँ जसरी नै पर्छ भन्ने ढङ्गको उहाँको त्यो एक खाले दबाब, उहाँको स्टाइल चाहिँ ले एक ढङ्गले चाहिँ काम गरेको छ।
अझ विशेष गरी कुलमानजीलाई त उहाँले लतारेरै ल्याउनु भयो।
उहाँले त मिटिङबाट नै कुलमानजीलाई जसरी नै जानु पर्यो, होइन भन्दा होइन जसरी नआउनु, उहाँको त्यो एउटा स्टाइल छ नि, त्यो स्टाइलले चाहिँ काम गरे हो यो प्रसङ्गमा चाहिँ।
यो चाहिँ देखिने गरेको कुरा भयो होइन, नदेखिने रसायन चाहिँ के होला? हरेक राजनीतिमा देखिने एउटा पाटो हुन्छ र नदेखिने अर्को पाटो हुन्छ र त्यो कर्ताहरूलाई पनि थाहा हुँदैन कहिलेकाहीँ त। तपाईँहरू लाग्नुभयो होइन, स्वर्णिमजी लाग्नुभयो, त्यसै गरी तपाईँको अरू थुप्रै पात्रहरू पुकार बमदेखि लिएर जति लाग्नुभयो नि, तपाईँहरूले पनि थाहा नपाउने गरी त्यस्तो रसायन बनेको हुन्छ नि त।
मलाई लाग्छ हरेक खाले यो अलिकति कुटनीति अलिक भनेको मैले वैदेशिक कुटनीतिको अर्थमा भन्नु, फेरि अर्कै अर्थ लाग्छ या त होइन, कुटनीति भन्ने शब्द यो डिप्लोमेसीको डोमेस्टिक अर्थमा अथवा यस्ता कामहरू चाहिँ पार्टली डिप्लोमेटिक हुन्, किनभने संवाद हुने सहकार्य हुने विषयहरू चाहिँ डिप्लोमेटिक इन नेचर हुन्छन् र त्यसपछि नेगोसिएसनको पाटो हुन्छ। यसमा एकदमै महत्त्वपूर्ण मलाई के लाग्छ भने यो इन्ट्रेस्ट भन्छ, म त राजनीतिमा चाहिँ बढी महत्त्वपूर्ण चाहिँ स्वार्थ, यो इन्टरनेसनल कन्टेक्स्टमा चाहिँ हामी नेसनल इन्ट्रेस्ट अथवा राष्ट्रिय स्वार्थको कुरा गर्छौँ, तर राजनीति पनि प्राइमरीली स्वार्थको खेल हो। फेरि स्वार्थलाई नकारात्मक अर्थमा होइन कि त्यो इन्ट्रेस्ट, मैले त्यो ठ्याक्कै शब्द राइट शब्द हो कि होइन, तर त्यो पोलिटिकल इन्ट्रेस्ट्सहरू सबैको हुन्छ, राजनीतिक प्राणीको हुन्छ, राजनीतिक पार्टीको हुन्छ। त्यो पोलिटिकल इन्ट्रेस्टको अलाइनमेन्ट चाहिँ कहाँ गएर भेटिन्छ, त्यहाँ जाँदाखेरि त्यो कोर रसायन चाहिँ इन्ट्रेस्ट हो। जहाँ चाहिँ इन्ट्रेस्टहरू मिल्छन् त्यहाँ सहकार्य हुन्छ, जहाँ इन्ट्रेस्टहरू मिल्दैन त्यहाँ सहकार्यको सम्भावना बढ्छ। अब त्यो इन्ट्रेस्टलाई मैले सोच्दै गर्दाखेरि दुई तिन ढङ्गले अब यो अनुभव पनि गर्यो पछिल्लो समय। एउटा चाहिँ राजनीतिक व्यक्तिको चाहना सधैँ पद प्राप्त हो, त्यो मार्फत उसले देश अथवा जनताको लागि काम गर्छु भनेर उसले काम गरिराखेका हुन्छ। दल निर्माण गर्नु, दलको पदमा पुग्नु पनि ऊ कुनै दिन जनप्रतिनिधि हुन्छु र जनप्रतिनिधि भएर म फेरि देशको सेवा गर्छु भनेर त्यो सोचेको हुन्छ। भन्दै गर्दाखेरि यो हाम्रो अब यो ब्रडर कन्टेक्स्टमा हामीले एकदमै ठुलो लक्ष्य देशलाई नै निकास दिन्छु, वैकल्पिक शक्तिलाई मूलधारको नेतृत्वमा ल्याउँछु भनेर सोच्दै गर्दा त्यसका लागि के के गर्नु पर्यो त, त्यसको त्यो ब्याक च्यानलमा गएर सोच्ने भने त फेरि वैकल्पिक राजनीति छिन्न भिन्न हुँदा त सम्भव हुँदैन त्यो त्यहाँ पुग्नलाई। अनि त्यो भनेपछि त्यो एक ठाउँमा ल्याउनु चाहिँ प्राइमेरी इन्ट्रेस्टको कुरा भयो, तर त्योभित्र फेरि त्यो ब्रडर इन्ट्रेस्टको कुरा भयो, तर फेरि व्यक्तिगत इन्ट्रेस्ट के हो त? व्यक्तिगत इन्ट्रेस्टमा चाहिँ कुनै न कुनै ढङ्गले शक्ति, राजनीति त एक्सर्साइज अफ पावर हो भनेपछि एक्सर्साइज अफ पावरको पावर डिस्ट्रिब्युसनलाई कसरी म्यानेज गर्न सकिएला त, अथवा सम्भव होला कि नहोला भन्ने ढङ्गले पनि अलिकति सोच्दाखेरि मलाई लाग्छ अलिकति यो बढी हामीलाई एउटा ढङ्गको पावर म्यानेजमेन्ट र डिस्ट्रिब्युसन चाहिँ जुन ढङ्गबाट कुलमानजीको प्रस्तावहरू आएर हामी एउटा बिन्दुमा पुग्दा अलिक गाह्रो भयो, त्यो चाहिँ बालेनजीको हकमा रिलेटिभली सजिलो होला भन्ने हाम्रो आकलन रहेको थियो। कुन अर्थमा भने पार्टीको पोलिटिक्स जुन बालेनजीको पछिल्लो समयको हामीले अनुभव गरेको, अध्ययन गरेको, हेरेको चरित्र हेर्दाखेरि उहाँले बढी एक्जिक्युटिभ इन नेचर देखिनु भएको थियो। त्यसले गर्दा उहाँलाई बढी पार्टीमा आउने, खेल्ने, यो गुट बनाउने जस्ता खाले काममा उहाँको स्वाभाविक चासो नरहला। उहाँलाई चाहिँ यदि मोर एक्जिक्युटिभ पावरको ठाउँमा उहाँले आफूलाई देख्नुभयो भने यसले हामीलाई पार्टीको ब्रडर कोर नेतृत्वलाई पनि प्रोटेक्ट गर्छ र वैकल्पिक शक्तिलाई पनि एक ठाउँमा ल्याउन सक्छ भन्ने आकलन चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण थियो। अनि त्यो आकलनको आधारमा हामीले सुरुका त्यो मिक्सचर चाहिँ राइट भइदियो भने त्यहाँ चाहिँ हामीले त्यो मिक्सचर के देखेको, रसायन के देखेको भने एउटा पात्र अलि बढी एक्जिक्युटिभ अथोरिटीमा उसको चासो छ, सम्भावना छ, लाग्छ होला। अर्को पात्र आजको परिस्थितिमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्वलाई त्यसले कुनै पनि हिसाबमा अप्ठ्यारो पार्दैन भन्ने त्यो जति बेला त्यो हामीलाई लाग्न थाल्यो त्यसले धेरै सहजता बनायो जस्तो लाग्छ।
र भने जस्तै भयो,
मोटामोटी भने जस्तै भयो, ठ्याक्कै भनेको जस्तै अथवा सोचेको जस्तै, परिकल्पना गरेको जस्तै नै भयो।
यसको अन्तर्राष्ट्रिय आयामका विषयमा होइन तपाईँ जानकार हुनुहुन्छ भने त भन्नुहोला, तर नभए पनि किन यो तीनवटा शक्ति अथवा पात्रहरू रवि, बालेन र कुलमान एक ठाउँमा आएको कुरा चाहिँ विशेष गरी अमेरिका र युरोपियन युनियनहरू चाहिँ असाध्यै उत्साहित छन् र उनीहरू नै काहीँ न काहीँ रूपमा चाहिँ यो एकता गराउनका लागि चाहिँ सक्रिय थिए अथवा उनीहरूका पात्रहरू सक्रिय छन् भनेर किन त्यस्तो भाष्य निर्माण भएको? कि त्यो यथार्थ हो?
पहिलो त्यो पूर्ण रूपमा निराधार हो। अब एउटा मलाई लाग्छ एउटा प्रमुख पात्र यो समग्र संवाद मध्येको म पनि हो। आजको दिनसम्म मैले कुनै पनि यस्ता खाले विदेशी पात्रहरूसँग यस्ता सहकार्यका विषयको संवाद गरेकै छैन। मलाई लाग्छ मेरो नेताहरूले पनि गर्नुभएको छ जस्तो मलाई लाग्दैन, किनभने त्यो कम्तीमा पनि औपचारिक रूपमा नभए पनि अनौपचारिक संवादमा हामीबीच राम्रै सेयरिङहरू हुन्छ। हामीले गरेका भेटघाटहरूका विषयहरूमा आन्तरिक भेटघाट, अब म आफै पार्टीको विदेश विभाग प्रमुख पनि हो, त्यो ढङ्गले मैले कहिले कहिले औपचारिक अनौपचारिक भेटघाटहरू गरी पनि राख्नुपर्छ आफ्ना तर्कहरू, पक्षका कुराहरू राख्नको लागि। तर यो बिचमा मैले कहिले पनि पार्टी एकीकरणसँग सम्बन्धित विषयहरूमा यो भेट्नुपर्ने विषय पनि थिएन, भेटेको पनि मैले आफैले पनि भेटेको छैन, मेरो नेताहरूले पनि भेट्नु भएको छ जस्तो मलाई लाग्दैन, किनभने त्यो सूचना मसँग आजको दिनमा छैन। त्यसले गर्दा अत्यन्त निराधार यो टिप्पणी हो जस्तो लाग्छ। यो मलाई अर्को चाहिँ यो किन भयो भन्दा दुई तिनवटा घटनाक्रमहरू, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने बित्तिकै सबभन्दा पहिलो टिप्पणी नै यो पश्चिम पार्टी हो भनेर एकदम धेरै सञ्जालहरूमा पनि देखियो। त्यो
त्यसको झन्डादेखि लिएर अरू थुप्रै कुराहरूले
अनि खालि धेरै खाले टिप्पणीहरू गरिएको छ। त्यो एउटा पक्षले जहिले पनि नेपालमा आउने बित्तिकै कुनै न कुनै पक्षधरतासँग जोडिहाल्ने हाम्रो चलन भएको कारणले गर्दा रासोपालाई सुरुदेखि नै पश्चिमी भनेर भन्यो, अनि त्यो बिस्तारै त्यो हरायो। पार्टी बन्दाखेरि एकदमै चुनावको अगाडि एकदमै चर्चित थियो त्यो भाषा, पछि बिस्तारै त्यो सेलाउँदै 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 गएको मैले महसुस गरेको थिएँ। पछि जेनजीको टाइम आइसकेपछि जेनजी र बालेनजीहरूलाई जोडेर फेरि पश्चिमा डिजाइनको काम भइराखेको छ भन्ने कुरा फेरि आउन थाल्यो। त्यसले गर्दाखेरि यो बालेनलाई अथवा जेनजीलाई सत्ता शक्तिमा ल्याउने, इभन आजको सरकार पनि पश्चिमी डिजाइनको सरकार भन्ने चाहिँ त्यो समग्र जेनजी विद्रोहलाई नै वेस्टर्न डिजाइनसँग जोडिएको कन्टेक्स्टमा भएका सबै सकारात्मक कुराहरू चाहिँ पश्चिमा भन्ने भाष्य निर्माण गरिएको हो जस्तो मलाई लाग्छ। तर मैले त्योभित्र सत्यताको धरातल चाहिँ केही पनि देखाएको छैन। यो विषयहरू मैले धेरै क्रिटिकली पनि हेरेँ यो बिचमा जेनजी आफैले पनि कहिले कहिले यसो हेरेँ, अब मान्छेले भनेका कुराहरू चाहिँ सत्य हुन् कि होइनन् भनेर मैले हेर्ने क्रिटिकली पनि यो मिल्न अगाडि अथवा इभन जेनजीको विद्रोहको कन्टेक्स्टमा पनि मैले धेरै पटक एनालिसिस गरेँ।
बा हो कि
मेरो इन्ट्रेस्टिङ कन्क्लुजनमा चाहिँ म के पुगेको छु भने त्यो भाषाको जोडाइले चाहिँ के को हुँदो रहेछ भने म्याक्रो भन्दा नि माथि बसेर हेर्दाखेरि चाहिँ सरसर्ती सुन्दा सबै सत्य हो जस्तो लाग्दो रहेछ। यस्तो भएको थियो अनि त्यस भएर यस्तो भयो अनि त्यो भएर यस्तो भयो भन्ने जुन भाषाको त जोडाइ मात्रै, यो भएर यो भयो, यो भएर यो भयो भन्ने खाले त्यो त हामीले भाषाले मात्रै जोडेको हो। तर त्यसलाई फेरि तथ्यमा गएर त्यो माइक्रोमा गएर पात्रहरूको लेभलमा गएर त्यो पात्रहरूले साँच्चै त्यो केपेबिलिटी त्यो राख्छ कि राख्दैन, त्यो सोचाइ राख्छ कि राख्दैन, त्यो सम्भावना बोक्छ कि बोक्दैन, उसले साँच्चै त्यो काम गरिरहेको छ कि छैन भनेर फेरि माइक्रो लेभलमा गएर हेर्दाखेरि चाहिँ मैले त्यो म्याक्रो र माइक्रो बिच निकै ठुलो डिस्कनेक्ट भेटिरहेको छु क्या।
एउटा कुरा त सत्य हो कि तपाईँहरूलाई उनीहरूले मिलाए कि मिलाएनन् थाहा छैनन्, तर मिलेकोमा खुसी चाहिँ हुन्छन्। किनभने पाश्चात्य देशहरू कम्युनिस्ट देशहरूलाई देखिसहँदैनन्। भेनेजुएला त्यसको उदाहरण हो। उनीहरू त्यो तहको हस्तक्षेप गर्दा रहेछन् होइन। उनीहरूको प्रधान शत्रु भनेकै उत्तर कोरिया हुन्छ, चीन होला, रुस होला, अथवा जहाँ जहाँ क्युबा होला, जहाँ कम्युनिस्ट छ कम्युनिस्टलाई देखिसहँदैनन्। तपाईँहरू गैर कम्युनिस्ट हो, वैकल्पिक रूपमा लोकतान्त्रिक शक्ति हो। त्यसैले लोकतान्त्रिक शक्ति, लोकतान्त्रिक प्रणाली उनीहरूको चाहना पनि हो, इच्छा पनि हो। त्यसैले स्वाभाविक सदाशयता त होला।
अब मलाई उहाँहरूको के छ मलाई थाहा भएन, अब त्यो होला भन्ने अनुमान भयो त, हामीले होला भन्दै गर्दा त्यो अनुमान मलाई के लाग्छ भने
उहाँहरूको मात्रै होइन, भारतीयहरूको पनि सदाशयता हुन्छ। किनभने लोकतान्त्रिक दलहरूले लोकतान्त्रिक पद्धति प्रणालीबाटै आएको र उदाएको दलहरूलाई नै सायद सदीक्षा राख्छन्।
यो मैले भने त्यो सदाशयता होला, अब त्योसँग मसँग नाप्ने जाँच्ने अथवा संवाद गरेको आधारमा भन्ने आधारहरू मसँग यति बेला छैनन्, मैले त्यो भन्न सकिनँ। त्यो अनुमानका कुराहरू भए। तर मूल रूपमा सबभन्दा बढी नेपाली जनता खुसी छन् जस्तो मलाई लाग्छ। यहाँ नेपाल र नेपाल बाहिर रहनुभएका थुप्रै नेपालीहरूबाट जुन खाले संवादहरू, मेसेजहरू पछिल्लो समय हामीलाई आएको छ, त्यसले चाहिँ आशा सञ्चार गरेको म पाउँछु।
त्यो अर्थमा मलाई लाग्छ हामीले यो भएका घटनाक्रमहरू जुन ढङ्गले घटनाक्रमहरू विकसित भए त्यसले स्पष्ट ढङ्गले एउटा वैकल्पिक राजनीतिलाई एक ठाउँमा ल्यायो र अबको निर्वाचनमा एउटा स्पष्ट चोइसेस पनि सायद निर्वाचनमा अहिलेको घटनाक्रमहरू हेर्ने हो भने कताकति पुरानो दलहरू एकै ठाउँमा हुन सक्ने र यो नयाँ विकल्प एक ठाउँमा आउने जस्तो स्थिति हुँदै गर्दाखेरि ओल्ड भर्सेस न्यूको किसिमको चुनावै पो हुन्छ कि जस्तो जस्तो देखिन थालेको छ। त्यो ढङ्गले नयाँ विकल्पसहित चुनावमा जाँदै गर्दाखेरि नयाँहरू छन्, यिनले नयाँ काम गर्छन्, अब एक ढङ्गले संसदमा यिनले राम्रै कुरा गरे, अब पनि पक्कै पनि यिनीहरूलाई मत दिँदाखेरि पुरानोको पुनरावृत्ति हुँदैन भन्ने ढङ्गको मेसेजिङ चाहिँ एकदमै ठुलो र सकारात्मक रूपमा गएको पाउँछु म।
तपाईँहरूको एकता हुँदै गर्दा म यो एक साताको बेलायत यात्रामा थिएँ र त्यो क्रममा मलाई पनि यति हुटुटी र तपाईँको यताको कामले म त कस्तो असङ्गत समयमा आएछु, नेपालमा त्यस्तो घटना भइरहेको बेलामा म त त्यसको साक्षी अथवा फड्के किनाराको साक्षी मात्रै होइन, पत्रकार अन्तर्वार्ताकारका रूपमा थप यसलाई स्पष्ट पार्न, घचघच्याउन अथवा पृष्ठपोषण गर्न र आलोचना गर्न, आलोचना भनेको एउटा फराकिलो लोचन, विहङ्गम दृष्टि राख्न भनेर त्यहाँबाट मैले 4वटा मोनोलग आत्मलाभ गरेको थिएँ र त्यो चाहिँ मेरो आफ्नो पत्रकारिताको धर्म त हुँदै हो, तर त्यहाँ भेट्ने बहुसङ्ख्यकले यो के हुन्छ होला, अबको चुनावमा के हुन्छ होला, यिनीहरू कसरी मिले, यिनीहरू मिले पछाडिको राजनीतिमा के प्रभाव पर्ला भनेर उहाँहरूलाई दिने जवाब पनि म अब केही समयमा एउटा तपाईँको मोनोलग लिएर आउँछु, त्यसमा तपाईँहरूले सोधेका सबै प्रश्नहरूको उत्तर छन् भनेर भन्नु परेको थियो। त्यहाँ विशेष गरी प्रवासमा भएका कङ्ग्रेस एमाले सम्बद्ध पात्रहरूले शुद्ध अब अति भयो, हामी पनि अब यो नयाँले के गर्छन् थाहा छैन, तर पुरानाबाट वाक्का भएर अब विकल्प खोज्छौँ। मैले एउटा पनि पात्र भेटिनँ जसले तपाईँहरूलाई साथ समर्थन र अनुमोदन नगरेको होस्। यो भनेको त कस्तो हो भने चुनाव नहुँदैखेरि पहिलो पार्टी हुने तर्खरमा त भयो, तर प्रथमा गाँसे मक्सीका पात समानुपातिक सूची त धमाधम फिर्ता लिनुपर्ने अवस्था आयो त, सम्हालिनु पर्थ्यो नि, जति ठुलो हुँदैछ त्यति फुकी फुकी चल्नुपर्ने।
त्यो चाहिँ त्यो जुन क्रिटिसिजम छ त्यसलाई हामीले स्वीकार्छौँ पनि। एउटा लोकतान्त्रिक दलको हिसाबले जनआवाजहरूलाई स्वीकार्नुपर्छ र सकेको ठाउँमा त्यसलाई सच्याउनु पनि पर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण हो। र हामीले सच्याउने प्रतिबद्धता मिलेसम्म कानुनी रूपमा प्राविधिक रूपमा मिलेसम्म सच्याउँछौँ भनेर पार्टी सभापतिले बोलिसक्नु भएको छ। हामी त्यो प्रक्रियामा आजको दिनमा छौँ पनि। अब खालि यति बेला चाहिँ भयो चाहिँ के भन्ने मात्रै जस्टिफिकेसन मात्रै चाहिँ के हो भने जुन ढङ्गले अत्यन्त समानुपातिको रासोपाको एउटा खाले प्रक्रियाबाट हामी अगाडि बढिराखेका थियौँ, तर यो हामी बालेनजीसँग एउटा सहमति भयो, त्यसपछि कुलमानजीसँग अर्को सहमति, कुलमानजीसँग भएको सहमति त जुन दिन समानुपातिक सूची बुझाउनु पर्ने थियो त्यसको राति 8:42 उहाँसँग हस्ताक्षर गरायो मैले। त्यो अब त त्यहाँ समानुपातिक सूची पनि मिलाउनु पर्यो, सहमति पनि गराउनु पर्यो भन्दा पहिला त्यो सहमति हस्ताक्षर गर्नु, यो सूची चाहिँ मिलाउँदै गरौँला भनेर मैले 8:42 सिग्नेचर गराएको। त्यसले गर्दाखेरि त्यो अनि अन्तिम समयमा उहाँहरूको पनि अब उज्यालोको तर्फबाट पनि एउटा तयारी त थियो, त्यसलाई चाहिँ सबै तिनैतिरको पक्षलाई समेटेर मिलाउनु पर्दाखेरि जुन गहिरो संवाद हामी बिचै हुनुपर्थ्यो यो विषयमा त्यो नभएको हो। त्यो नहुँदाखेरिको परिणाम पनि हुन् जुन पछि प्रतिक्रियाहरू आए, तर यति बेला हामी सच्याउने प्रयासमा छौँ।
सुरुमै हामी वैकल्पिक हौँ भन्ने तर आत्मआलोचना नगर्ने होइन, अरूका गुनासाहरूलाई सम्बोधन गरिएन भने त त्यसको त के अर्थ भयो र?
त्यही भएर मैले स्वीकारेँ, हाम्रो नेतृत्वले सभापतिज्यूले नै स्वीकारिसक्नु भएको छ। स्वीकार मात्रै होइन कि हामीले यसलाई सम्भव, यसको चाहिँ फेरि के जटिलता रहेछन् म त्यति जान्दिनँ यो विषयमा, तर यसको प्राविधिक कानुनी जटिलता, निर्वाचन आयोगको प्रक्रियाको जटिलताहरू चाहिँ छन्, तर त्यो सम्भव भए जति चाहिँ हामी सच्याउने प्रक्रियामा छौँ। यति बेला हामी सच्याउँछौँ नै सम्भव भएसम्म, त्यसमा हामी स्पष्ट छौँ त्यो कुरामा चाहिँ।
म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाओ। यदि अब राष्ट्रिय स्वतन्त्र पार्टी यो तीनवटा शक्ति एक ठाउँमा आएको छ र यदि यसलाई कसैले प्रहार गर्छ, कमजोर तुल्याउँछ भने त्यो आफैभित्रको बेमेलले हो। त्यो सायद नेतृत्व तहमा बुझियो र बुझाइयो भने त्यो तपाईँहरूको कार्यकर्ता त छैनन्, कार्यकर्तातिर ध्यान पनि दिनु हुँदैन, किनभने 64को माओवादी कार्यकर्ताले जिताएको होइन, जनउभारले जिताएको होइन, न त तपाईँको 17 साल 16 सालको कङ्ग्रेसको दुई तिहाई कार्यकर्ताले ल्याएका हुन्, त्यो एउटा जनउभार हो। त्यसैले अहिले पनि तपाईँहरूको पक्षमा जनउभार छ, तर यो जनउभार आफ्नै लागि आत्मघाती हुन्छ कि तपाईँहरूकै असहिष्णुता, तपाईँहरूकै कार्यकर्ताको होइन, बाघ आयो भन्ने, गर्जन आयो भन्ने, घन्टी आयो भन्ने मुद्दा र एजेन्डा छैन, खालि एकदमै उत्ताउलोपनले मात्रै आत्मघाती बन्छ कि भनेर।
हामी एकदमै सचेत छौँ यो विषयमा। विशेष गरी हामीले इतिहासबाट सिक्नु पनि पर्नेछ। अब 46 पछिको बहुदल आइसकेपछि नेपालको इतिहास, राजनीतिक इतिहास हेऱ्यो भने यसमा इलेक्ट्रोल पोलिटिक्सको पर्सपेक्टिभ दृष्टिकोणबाटै मात्रै हेऱ्यो भने पनि 48मा नेपाली कङ्ग्रेसको बहुमत आएको थियो, तर आन्तरिक कारणले त्यो धेरै लामो टिकेन, मध्यावधिमा गयो। त्यसपछि हङ पार्लियामेन्ट भयो, अनि त्यहाँ धेरै तलमा 50को दशकको नेपालको राजनीति विशेष गरी अघिल्लो 50को दशकमा एकदमै तलमाथि भयो। फेरि
64सम्म मन्त्री भएको रेकर्ड कीर्तिमान छ, सुरा सुन्दरीदेखि लिएर पँधेरो काण्डदेखि लिएर के के काण्ड काण्ड
होइन, लगातार अनेक खाले अनेक काण्ड आए, त्यति बेला धेरै काण्ड आए। त्यसपछि फेरि कङ्ग्रेसले नै त्यति बेला 55 सालमा कृष्णप्रसाद भट्टराईलाई 56मा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गर्यो, बहुमत ल्याए, फेरि उहाँलाई लामो समय काम गर्न दिएन।
56
त्यसपछि फेरि अर्को खटपट भयो। त्यसपछि एकैचोटि अब शान्ति सम्झौता भएपछि फेरि एकैचोटि 74को यो संविधान बनिसकेपछि 74मा एमाले र माओवादी मिलेर जाँदाखेरि फेरि बहुमत झन्डै झन्डै दुई तिहाई आयो। उहाँ त्यो आन्तरिक कारणले त्यो फेरि खस्कियो र त्यसपछिको यो फेरि संसद पनि अब 2.5-3 28 महिना जतिमा नै त्यो विघटनको परिस्थितिमा जेनजीले पुर्यायो। यसमा यो सबै घटनाक्रमहरू हामीले हेरेका छौँ र यसमा धेरै आन्तरिक कारणहरूले नै अब
बाह्य कारणले पनि आन्तरिक कारणलाई नै प्रयोग गर्छ क्या,
त्यो त हामी घरमा हामी कमजोर छौँ भने त त्यति बेला जति बेला हामी कमजोर रहन्छौँ बाहिरबाट आउने दबाब थेग्न नसक्नु, खेलिनु स्वाभाविक हो। त्यसलाई हामीले अचम्म मान्नुपर्छ जस्तो मलाई लाग्दैन। अब हामी कसरी मजबुत हुने भन्ने विषय हाम्रो लागि नै ठुलो चुनौती र प्रश्नको विषय हो जस्तो लाग्छ। हामी सचेत छौँ, तर हामीले त्यो सचेतनासहितको संरचना, आन्तरिक संरचनाहरू बनाउन सक्छौँ कि सक्दैनौँ, हाम्रो आफ्नै नेतृत्व नेता व्यवस्थापनको विषयहरूलाई सहजतापूर्वक अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ। र यहाँले भन्नुभएको जस्तो हाम्रो आफ्नै, हाम्रो फेरि दुई खाले समूह छ। हाम्रो एउटा समर्थक समूह छ जसमाथि हाम्रो धेरै ठुलो कन्ट्रोल रहँदैन, तर अनि अझै अनि गर्दैन, त्यो एउटा खाले छ।
जो देशभन्दा बाहिर बढी होला, मतदान पनि गर्दैन।
त उसको कारणले पनि फेरि हाम्रो नेतृत्वले गाली खाइरहेको छौँ। तर अर्को हाम्रो आफ्नै जो सदस्यता लिएर पार्टी गतिविधिमा सक्रिय भएको एउटा पङ्क्ति छ, त्यसलाई हामीले राजनीतिक रूपमा प्रशिक्षित गर्न सकिसकेका छैनौँ, अझै हामीले त्यो गर्न सकेका छैनौँ। अबका दिनमा हामी गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नहरूले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि कसरी बढ्छ भन्ने कुरा निर्धारण गर्छ जस्तो लाग्छ। मेरो यति बेला चाहिँ हामी ती सबै कुराहरूको सचेतनासहित हामी अगाडि बढ्ने प्रयासमा हामी छौँ।
यो किन पनि महत्त्वपूर्ण हो भने यो प्रश्न अहिलेदेखि हामीले गरेनौँ र तपाईँहरूले त्यो प्रश्नलाई प्रधान प्रश्न ठान्नु भएन भने त पहिलो पार्टी पनि भइएला, सत्तामा पनि पुगिएला, तर जनताले के पाउँछन्, देशले के पाउँछ भन्ने हो क्या।
त्यो एकदमै त्यो बुझाइमा हामी छौँ। हामी चुनाव अगाडि हामी एकदमै ठुलो सूची लिएर मात्रै होइन कि हामीले गर्न सक्ने सम्भावना के छन्, हामी सत्तामा पुग्नको लागि किन आवश्यक छ र त्यसमार्फत हामीले कस्ता खाले नीतिगत परिवर्तनहरू गर्ने प्रयास गर्छौँ भनेर केही चाहिँ हामी पहिलो भनौँ न 100 डेज त्यो हनीमुन पिरियड भन्छ नि सरकारको, त्यो पहिलो 3 महिनामा गर्न सक्ने नीतिगत परिवर्तनको सूचीसहित स्पष्ट खाकासहित हामी जाने तयारीमा छौँ। चुनावमा जाने अगाडि नै, चुनाव अगाडि नै प्रतिबद्धता चाहिँ त्यो ब्रड हामी एकदमै ठुला जस्तै हामी रेल ल्याइदिन्छौँ यस्तो खाले त्यो ब्रडर किसिमका अप्ठ्यारो होइन कि साँच्चै नीतिगत कुरामा नै कहाँ चाहिँ हामीले खुलाउने हो त बाटो, परिवर्तन गर्न खोजेका कानुनहरू कुन कानुन हुन्, त्यो कानुनमा हामी के परिवर्तन गर्न सक्छौँ भनेर कम्तीमा पनि 3 महिनाभित्रै गर्न सक्ने र जनताले महसुस गर्न सक्ने लेभलका केही नीतिगत परिवर्तनहरूको स्पष्ट ढङ्गको प्रस्तावसहित हामी चुनावमा जानुपर्छ भन्ने हाम्रो छ।
अगाडि नै तपाईँले त त्यो 3 महिना पछाडिको 100 दिनको कुरा गर्नुभयो, म त सङ्कट संसदीय दल छनौटदेखि नै देख्छु कि, किनभने जे जे भए पनि यो 3वटा रसायन एक ठाउँमा आएको हो, अरू रसायनहरू पनि जोडिएलान् होइन। यो रसायन अब कस्तो किसिमको हो, जर्ती छ कि साँच्चीकै 24 क्यारेटको कुन हुने हो, र अब चुनावमा जाने र हामी जित्छौँ भन्ने प्रक्षेपण हुन थालिसकेपछि त्यो किन पनि थाहा हुन्छ भने कङ्ग्रेस एमाले मिल्ने तयारीमा छन्, प्रचण्डजी पनि लहसिन खोज्दै हुनुहुन्छ, उहाँहरू त्यति रक्षात्मक हुनुहुन्छ होइन। अब जहिले पनि हाम्रो राजनीतिको विडम्बना के हो भने हामी सङ्घर्ष गर्दा सकसमा मिल्छौँ, तर जब सफलताको नजिक हुन्छौँ तब मिल्दैनौँ। त्यो प्रवृत्ति हो, हाम्रो प्रवृत्ति हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फरक हो, यो चन्द्रबाबुबाट टप्किएर त होइन, यी भित्रैको बनेको हो। झन् यसको त न राजनैतिक अनुभव छ, न सङ्गठनको अनुभव छ, न लामो विरासत छ। लामो विरासत हुनेले त एकले अर्कालाई मान्न पनि सक्छ, आत्मआलोचना गर्न पनि सक्छ, गैँडाको छाला जस्तो बनाए हुन्छ। यो त भर्खर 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 आएको भएका कारणले गर्दा अनि आकलन हुन थाल्छ। अब संसदीय दलको नेता बालेनजीलाई प्रधानमन्त्री त दिने भनेको छ, अनि तीबाटै अन्तर्घात सुरु हुन सक्छ। एउटाले अर्कालाई, अर्काको अर्का, मैले सतर्कता गराएँ हुन सक्ने परिदृश्य।
हजुर
त्यसका बावजुद पनि जितेर पात्रहरू आउनुभयो भने संसदीय दलको नेता त पहिले के प्रतिबद्धता गरौँ भन्ने त्यो त उधारो कुरा हो। त्यो नयाँ समीकरणले निर्धारण गर्छ। नयाँ समीकरणको संसदीय दलको नेता बन्नका लागि त फेरि त्यसको बहुमत प्राप्त गर्नु पर्यो, त्यो त प्राविधिक पाटोबाट हिँड्नै पर्यो। होइन हामी प्रतिबद्ध छौँ, हामी इमान्दार छौँ भन्ने कुराले मात्रै त पुग्दैन होला। त्यसले पुग्ने भए सबभन्दा राम्रो हो।
अब यति बेला मलाई लाग्छ अब यो त जुन ढङ्गको सहमति सहकार्य र फेरि सार्वजनिक कुनै यो पहिला पहिला हामी पुरानो दलहरूमा
केपी ओलीजी र शेरबहादुरजी, प्रचण्डजीहरूको कुन चाहिँ कुरा सार्वजनिक हुँदैन थियो र सबै सार्वजनिक थियो नि,
होइन त्यो सब यस्ता खाले पद अथवा शक्ति बाँडफाँडका विषयहरू त खासै सार्वजनिक हुँदैन थिएन नि त। प्रधानमन्त्री यसलाई तोकेर यसमा त्यो स्पष्ट ढङ्गले सार्वजनिक गरेर चुनावमा जाँदा नै एउटा पात्रलाई हाम्रो प्रधानमन्त्री, अब यो जस्तै पछिल्लो समय इन्डियामै देखियो नि त, एउटा पात्रलाई नै संसदीय व्यवस्था नै हो, अब अमेरिकन मोडल जस्तो ठ्याक्कै प्रेसिडेन्ट हो भनेर जान्न नमिल्ने देश हो नि त इन्डिया पनि।
गर्थे नि, आलो पालो सालो पालो सबै सार्वजनिक हुन्थ्यो नि।
उनीहरूमा पनि हामीले त्यो अथवा पछिल्लो समय त त्यो मुख्यमन्त्रीहरूसम्म आइसकेको छ इन्डियामा। पछि हामीले त्यो ढङ्गले अगाडि बढिसकेपछि र लोकतान्त्रिक जनअनुमोदित पार्टीले त्यो गर्न सक्छ, गर्न चाहना राख्छ भन्ने कुरामा मलाई निकै धेरै ठुलो बहस त्यहाँबाट सृजना हुन्छ हाम्रो पार्टीभित्र जस्तो मलाई लाग्दैन। किनभने प्रमुख पात्रहरूले नै आन्तरिक सहमति गर्नु भने आन्तरिक भनेको सहमति गरेर बल्ल त्यो दस्तावेजीकरण भइसकेको छ र त्यसलाई हामीले सार्वजनिक रूपमा नै पार्टीको कार्यक्रमहरूमा नै लिएर पछि चुनावी कार्यक्रमहरूमा नै हामी त्यसरी अगाडि बढ्दैछौँ। त्यसले गर्दा त्यो ढङ्गको जनताप्रतिको बेइमानी हो नि त। त्यसपछि त्योबाट अलिकति पनि पछाडि हामीले हट्यौँ भने त त्यो त कुनै आन्तरिक सहमतिमा एउटा व्यक्ति माथि गरेको मात्रै बेइमानी हुँदैन, त्यो त आम जनतामाथि गरेको बेइमानी हुन्छ नि। त्यो ढङ्गले हामीले हेरिराखेका छौँ। त्यो अर्थमा पनि मलाई लाग्दैन कुनै पनि ढङ्गले मलाई एक रत्ती पनि संशय के छैन भने त्यो सहमतिमा पालना गर्ने कुरामा हामी पछाडि हट्छौँ भन्ने कुरामा त मलाई एक रत्ती पनि सोच पनि छैन यति बेला।
आज हामीले कुराकानी गरिरहँदा बालेन शाहजी तपाईँको पार्टीको नेता हो होइन,
हो, हाम्रो
कुलमान घिसिङजी पनि हो। तपाईँको पार्टीको नेताले त्यसो भए काठमाडौँ महानगरपालिकाको मेयर कहिलेसम्म भइरहने त? अब यता पार्टीको त्यो भूमिकामा आएर त्यता हुनु हुँदैन भन्ने त होइन, अब उहाँ चुनावमा लड्ने घोषणा गर्ने पनि होला। त्यसो भए कहिले उहाँले मेयरबाट राजीनामा गर्ने र कहिले अर्का तपाईँका नेताले उपसभापतिले चाहिँ सरकारको मन्त्रीबाट राजीनामा दिने? किनभने चुनावी सरकारमा रहनु नै यो त गैरदलीय सरकार हो। अब दलको पात्र भएपछि त त्यो नैतिकता अरूलाई मात्रै पढाउने कि आफूले पनि त्यसको पाठ सिक्ने?
काठमाडौँको मेयर साहबको हकमा चाहिँ अब उहाँ एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो, राजनीतिक दलमा आबद्ध हुनु हिजो हाम्रो केन्द्रीय समितिले अनुमोदन गरिसकेपछि उहाँलाई केन्द्रीय सदस्य बनायो। उहाँ चाहिँ अब प्राविधिक रूपमा मनोनयन नगरेको दिनसम्म उहाँ बस्न मिल्यो अथवा त्योभन्दा
अनि त्यो त प्राविधिक भयो, मैले त नैतिकको कुरा गरेको।
अब मैले नैतिक पनि उहाँलाई त मिल्यो नि त, किनभने स्वतन्त्र व्यक्ति दलमा आबद्ध हुन खासै अप्ठ्यारो, इभन स्थानीय सरकारकै प्रमुख भएर बस्दै गर्दा पनि उहाँ त बस्न मिल्थ्यो, कानुनी अथवा नैतिक हिसाबमा पनि त्यसमा कुनै छेकबार हो जस्तो मलाई लाग्दैन। कुलमानजीको हकमा मलाई लाग्छ उहाँले तुरुन्तै नै केही सार्वजनिक गर्दै हुनुहुन्छ मेरो बुझाइ चाहिँ, किनभने आजसम्म टेक्निकली चाहिँ प्राविधिक रूपमा उहाँ यो विषय हामीले पनि प्रश्न उठाएका थियौँ। त्यो सहमति हुँदै गर्दाखेरि केही शब्दहरू नराख्ने कि भन्ने पनि सुझाव थियो हाम्रो। त्यति बेला नै उहाँले केही प्रतिबद्धताहरू म तुरुन्तै नै सार्वजनिक गर्छु भनेर भन्नुभएको छ। मेरो अपेक्षा चाहिँ उहाँले यो प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि आफूलाई नागरिक सरकारबाट चाँडै नै हटाउनुहुन्छ जस्तो मलाई लाग्छ।
अब नेता हुन पाएको छैन, उहाँलाई सोध्नुपर्ने प्रश्न तपाईँलाई र उहाँ सँगसँगै फेरि भारतसँगको विद्युत खरिद सम्झौताका विषयमा अख्तियार लगायतका निकायमा अनियमितता लगायत कैयौँ प्रश्न छन्। तपाईँहरूको पार्टी सभापति आफै पनि त्यति मोटो रकम तिरेर धरौटीबाट रिहा मात्रै हुनुभयो हो, उहाँ पुरा तपाईँको निर्दोष प्रमाणित भइसकेको होइन। यो त प्रश्नको कठघरामा उभिएका पात्रहरूको गठजोड भएको दल पो बन्ने जस्तो भयो त।
यो प्रश्नहरू सार्वजनिक स्थानमा बस्दै गर्दाखेरि हामी सबैमाथि कुनै न कुनै ढङ्गले प्रश्नहरू उठ्छन् नै। त्यो प्रश्नहरूको समय र परिस्थिति अनुसारका जवाफहरू व्यक्तिहरूले, पात्रहरूले पनि दिनुपर्ने परिस्थिति हुनसक्छ। यी प्रश्नहरू उठ्दै गर्दाखेरि हामीले आफ्ना ढङ्गले यसको स्पष्टता अथवा क्ल्यारिटी खोजेका छौँ आन्तरिक रूपमा। तर यो प्रश्न भोलि कानुनी प्रश्न बन्यो भने फेरि त्यसले अर्को बाटो लिनै हाल्छ। भोलि जसरी अब सार्वजनिक पद धारणा गर्दै गर्दाखेरि त्यसमा दुरुपयोगका प्रश्न उठ्यो भने अख्तियारले बाट आउने कुराहरूले त त्यसले त एकदमै फरक बाटोमा लान सक्छ। तर आज हामी जुन सहमति सहकार्यको ठाउँमा छौँ त्यसमा चाहिँ हाम्रो स्पष्ट के हो भने वैकल्पिक राजनीतिक शक्तिहरू, आम जनताले हेरेको विकल्प खोजेका पात्रहरू एक ठाउँमा आउँदै गर्दाखेरि राजनीतिक निकास दिन सक्छ, स्थायित्व दिन सक्छ भन्ने ढङ्गले हामीले सोचेको हो। तर यदि त्यहाँ पनि प्रश्न उठे, एकदम कानुनी प्रश्न उठे भने त फेरि त्यति बेला त व्यक्तिहरूको जिम्मेवारी पनि रहन्छ त्यसमा।
कानुनी प्रश्न उठ्ने अथवा हाम्रा संरचनाले गर्ने काम पनि कस्तो रहेछ भने जो होचो उसको मुखामा घोचो भने जस्तो। यदि अहिले पुरानै सरकार विद्यमान थियो भने अदालती प्रक्रियाबाट धरौटीमा सायद रविजी रिहा हुनुहुन्न थियो होला। त्यो कार्यपालिकाको विषय फरक हो, तर न्यायपालिका पनि त्यसरी प्रभावित हुँदो रहेछ कार्यपालिकासँग। अनि यो परिवर्तित परिस्थिति आएर नयाँ जेनजी सरकार बने पछाडि पहिलो गिरफ्तारीमा चाहिँ हरेक सरकारले पटक पटक कोप भाजनमा पार्ने, त्यही कृष्णबहादुर महरा पर्ने होइन, अनि फेरि पछि त रिहाई त हुनुहुँदो रहेछ। त्यसैले जो अर्गेलामा पर्छ उसैलाई मात्रै घोचो भने जस्तै अब त सर्वैसर्वा हुने, आफै सत्तासीन हुने अवस्था बनेपछि त यी कोही पनि सार्वजनिक जवाबदेही पात्रहरूलाई अदालतले पनि र अख्तियारले पनि डन्डा चलाउनै सक्दैन नि। त्यस्तो प्रभावित छ क्या हाम्रो राज्य संयन्त्र त।
त्यो त देखियो। रविजीकै केसमा तपाईँले अदालतमा ले उहाँ धरोटीमा छुट्दैन भन्नुभयो। यदि सरकार त्यति असहिष्णु हुँदैन थियो भने उहाँमाथि मुद्दै लाग्दैन थियो। हामी त फेरि त्यहाँबाट आउँछौँ नि त। रविजीको हकमा चाहिँ हाम्रो स्पष्टता छ। त्यो स्पष्टताको कारणले गर्दाखेरि जुन ढङ्गको जुन कारणले उहाँलाई थुनामा राखियो त्यो त मुद्दा नै होइन भन्ने म त व्यक्तिगत रूपमा आज पनि मान्छु। म त्यो जुन गरिसकेका छौँ, त्यसले गर्दाखेरि त्यो त कार्यपालिकाको छाया व्यवस्थापिकामा पनि परेको अनुभव गरेँ मैले, हामीले गऱ्यो प्रत्यक्ष रूपमा।
हामी कुराकानी पनि गरेका थियौँ नि तिनजना प्रत्यक्ष, त्यो त व्यवस्थापिकाबाटै जन्मिने हो।
त्यसपछि न्यायपालिकामा पनि परेको हामीले अनुभव गरेका छौँ। अब मलाई लाग्छ अलिकति दीर्घकालीन रूपमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यदि हामी भोलि शासन सत्तामा जुन ढङ्गले हामी अगाडि बढ्न खोजिरहेछौँ त्यहाँ पुग्यौँ भने हामीले निर्माण गर्ने अथवा नियुक्ति गर्ने संरचनाहरूले त्यसलाई आजको जस्तै दलीयकरणको छायामा राख्छ कि त्यसलाई साँच्चै नै डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको रूपमा, लोकतान्त्रिक संरचनाको रूपमा सकेसम्म यी छायाहरूबाट मुक्त हुने गरेर अगाडि बढाउन खोज्छ। हाम्रो प्रतिबद्धता त यो दलीयकरण भए संरचनाहरूमा त्यसबाट मुक्त हुन पर्यो, लोकतान्त्रिकरण भएन, दलीयकरण भयो भनेर हामी लगातार यो विद्यार्थी सङ्गठनदेखि कर्मचारी सङ्गठनसम्मका विषयहरूमा लगातार आवाज उठाइराखेका छौँ। हाम्रो दावा यति बेला हामी ती सबैबाट मुक्त जुन दिनसम्म हुँदैन त्यो दिनसम्म यी संरचनाहरूमा दलीयकरणको जुन ढङ्गको क्याप्चर, म त स्टेट क्याप्चरै देखिराखेको छु, दलहरूको ठुलो स्टेट क्याप्चर छ आज। त्यसबाट मुक्त नभएसम्म त फेरि देशका कुनै पनि अन्य समस्याहरू हामी समाधान गर्न सक्दैनौँ। हामीले गर्ने एउटा प्रतिबद्धता त्यो पनि हो, दलीयकरणको छायाबाट हामी यी संयन्त्रहरूलाई मुक्त राख्नको लागि काम गर्छौँ।
सत्तामा एउटा राजनीतिक शक्ति आयो भने पनि, सत्ता बदल्यो भने पनि सरकार बदलियो भने पनि सत्ता चाहिँ बदलिँदैन क्या। भारतमा भारतीय जनता पार्टी लगातार सरकारमा आएको 12 वर्ष भइरहँदा पनि त्यहाँको कर्मचारी तन्त्रदेखि लिएर अरूको कुराबाट त्यो बोझबाट मुक्त हुनलाई कङ्ग्रेस अहिले जसरी जेलेको थियो दशकौँदेखि, त्यसबाट मुक्ति हुन सकस् भनेर भन्छन् त्यहाँका जानिपकारहरू। अब बिस्तारै मुक्ति हुँदैछ। त्यसैले तपाईँहरू आयो भने पनि त्यो त के पनि गर्न सकिँदैन, हलचलै गर्न सक्दैन, टाउको मात्रै परिवर्तन हुन्छ, शरीर त केही पनि हुँदैन।
त्यसमा स्पष्ट बहुमत हामीले ल्याउन सक्यौँ भने त्यसको काम हामी सुरु गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
त्यो त निर्वाचन प्रणाली नै यति सकसपूर्ण छ कि त्यो त दुस्वप्न जस्तो हो,
लोकतन्त्रमा त्यो प्रयास अहिले यो सबै प्रयासहरू किन भइराखेका छन् भने त्यहाँसम्म पुग्ने प्रयास हो र हामी आशावादी छौँ यो प्रसङ्गमा। जस्तै 74को चुनावको जत्तिकै दुई तिहाई त म भन्दिनँ, तर कम्तीमा पनि बहुमतसम्मको प्रयासमा चाहिँ हामी छौँ। त्यसमा अहिले हामीले गरिरहेको प्रयासहरूमा यो प्रमुख पात्रहरू मात्रै होइन, इलेक्ट्रल कन्स्टिट्युएन्सिजहरू हेरेर विभिन्न खाले पक्षहरूलाई पनि हामीले समायोजनको प्रक्रियामा अगाडि बढाइराखेका छौँ। त्यो किन भन्दाखेरि कम्तीमा पनि 140 हुनु पर्यो संसदमा, प्रतिनिधि सभामा कम्तीमा पनि 140 सांसद लिएर जान सक्यो भने बल्ल हामीले त्यो प्रक्रिया सुरु गर्न सक्छौँ। इन्डियाकै तपाईँले बीजेपीकै कुरा गर्नुभएको जस्तै एउटा कार्यकाल पुरा गरिसकेर दोस्रो कार्यकालमा आइपुग्दा बल्ल ऊ त्यो अघिल्लो राजनीतिक दलको छायाबाट बिस्तारै मुक्त भयो भन्ने हामी पनि त्यो चर्चा सुन्छौँ। यहाँ पनि त्यो आज नागरिक सरकार छ, नागरिक सरकारका मन्त्रीहरूसँग तपाईँले अनौपचारिक कुरा गर्नु नै भएको होला। उहाँहरूको छटपटाहट सुन्यो भने एकदमै ठुलो अप्ठ्यारोमा हल नचलको स्थितिमा छौँ भन्नुहुन्छ।
हल न चल।
त्यसै गर्दा हामीले बुझेका छौँ, तर त्यसको लागि पनि हामीले आम जनतासँग माग्नुपर्ने चाहिँ स्पष्ट बहुमत चाहियो भन्ने हो हामीले।
त्यसका लागि त आफै स्पष्ट हुनु पर्यो, किनभने मैले अघि पनि भने र सम्भवतः सबभन्दा खबरदार संचारले नै गराउने होला। पुराना राजनैतिक दलले त प्रश्न गर्नु भनेको त अर्घेलैका रूपमा हुन्छ, गालीका रूपमा हुन्छ, निन्दाका रूपमा हुन्छ, निषेधका रूपमा हुन्छ होला। एउटा त्यस्तो बचेकुचेको एउटा मात्रै शक्ति र साख छ, त्यो भनेको सञ्चार। त्यो पनि राजनैतिक पक्षधरता नभएकाहरूमा, सबैलाई त्यो सुविधा पनि छैन। दलमा आबद्ध हुने, त्यसको भातृ सङ्गठन हुनेहरूलाई त त्यो फेरि पक्षधर भइहाल्छ। यहाँ त पत्रकारहरूभित्र पनि महाधिवेशन प्रतिनिधिका रूपमा अस्ति एमालेमा भोट दिँदै थियो। अब ती त पत्रकार होइनन्, ती त पार्टी अन्तर्गतका पत्रकार हुन्। तर पार्टीमा आबद्ध नभएका, दलमा आबद्ध नभएकाहरूले चाहिँ यो प्रश्न गर्छन् र सबभन्दा बढी प्रश्न गर्ने म अग्रणीमा हुन्छु।
लोकतान्त्रिक दल, लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक पार्टीको एउटा नेताको हिसाबले म चाहिँ तपाईँहरूलाई त्यो प्रश्न गर्न हौस्याउँछु पनि र प्रश्न गरिराख्नुपर्छ भन्ने मेरो मान्यता हो। र हामी सही प्रश्नहरूबाट भाग्दैनौँ, कहिले पनि भाग्दैनौँ। एउटा समस्या यहाँले भन्नुभएको जस्तो एउटा ठुलो समस्या चाहिँ के देखिन थालेको छ भने प्रश्नहरू त्यो क्रिटिकल हिसाबले र उत्तर खोज्ने हिसाबले भन्दा पनि आक्षेप लगाउने एउटा किसिमको प्रश्नको पनि एकदमै ठुलो एउटा जमात देखिन थालेको छ। त्यो प्रति भन्दा पनि तपाईँहरू जस्तो निष्पक्ष पत्रकारिता जो साथीहरूले गरिराख्नु भएको छ उहाँहरूसँग उहाँहरूले गर्ने हरेक प्रश्नहरूको सामना गर्न हामी तयार छौँ, रहन्छौँ र त्यो नै लोकतन्त्रको मर्म हो जस्तो मलाई लाग्छ।
अघि तपाईँले भने जस्तो 100 दिनको खाका होइन, अब दुई तिनवटा कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निषेध गर्नु पर्यो कि अब हामी हिजोका जस्तो पुरानालाई गाली गर्ने, तिनीहरूलाई निषेध गर्छौँ भन्ने होइन, अब पखलास देखाइदिन्छु भन्ने हुङ्कार गर्ने होइन। तपाईँ जति शक्तिशाली हुनुभयो तपाईँले त्यति त्यो हतियार कम प्रयोग गर्नुपर्छ। शक्ति उनीहरूले चाहिँ आफूलाई कसरी मजबुत बनाउने र कसरी भोलिको त्यो राज्य सत्तामा आफ्नो उपस्थितिलाई औचित्यशाली बनाउने, नत्र भने यो अन्तिम अवसर हो। किनभने नेपाली जनताले आन्दोलन कैयौँ पटक गरिसके होइन, एक दिनमा 24 घन्टामा त्यो स्तरको आन्दोलन त कहिले पनि गरेका थिएनन्, आफैले आफैलाई भौतिक क्षति गर्नेसम्मको भनेपछि अब यो अन्तिम अवसर हो। यो अवसरबाट पनि चुक्नुभयो भने चाहिँ तपाईँहरूलाई जेलेन्स्की बन्न कसैले रोक्दैन र नेपाललाई पनि युक्रेन र भेनेजुएला बन्नलाई कसैले पनि छेक्दैन।
त्यो गाम्भीर्यता र त्यो जो गम्भीर स्थानबाट, जेन्जीको विद्रोहको स्थानबाट हामी अगाडि बढ्यौँ। मलाई लाग्छ हामी त्यो अत्यन्त गम्भीर त्यो यति छोटो भन्नाले 24 घन्टामा जुन ढङ्गको राष्ट्रिय रूपमा क्षति भयो, मानवीय क्षति भयो, 76 जनाको ज्यान गयो, त्यो सामान्य कुरा थिएन जस्तो मलाई लाग्छ। र 24 गतेको बेलुकासम्म आइपुग्दाखेरि मलाई लाग्छ हामी धेरैले राज्यविहीनताको अवस्थाको अप्ठ्यारो के हुँदो रहेछ पनि महसुस गऱ्यौँ जस्तो लाग्छ मलाई। व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई त्यो आफूले व्यक्तिका रूपमा केही कुराहरू चाहिँ सुरक्षा सिक्युरिटीको हिसाबले हामीले टेकन फर ग्रान्टेड लिएका केही विषयहरू हुँदो रहेछन्। एउटा चाहिँ जमिन त्यस्तो हो जस्तो लाग्छ, स्थायी, त्यो नहलचल नहुने, सबभन्दा बढी सुरक्षित। प्लेनमा उड्दा भन्दा जमिनमा गरिन्छ नि, तर भूकम्पको दिन चाहिँ मेरो लागि त्यो जमिन पनि असुरक्षित हुँदो रहेछ, त्यो पनि हल्लिँदो रहेछ, त्यसबाटै पनि सुरक्षा खोज्न पर्ने रहेछ भन्ने जस्तो महसुस हुँदो रहेछ। दोस्रो मलाई 23 विशेष गरी 24को बेलुकासम्म आइपुग्दाखेरि राज्यको अनुमान जुन हामीले एउटा सेन्स अफ सिक्युरिटीको महसुस गरिराखेर हुन्छौँ, त्यो सेन्स अफ सिक्युरिटीको धरातल बिग्रिँदाखेरि जुन असुरक्षा एउटा व्यक्तिका रूपमा, परिवारको रूपमा मानिसले गर्छ अथवा व्यवसायिक रूपमा गर्छ, त्यसले चाहिँ मानिसको राज्यसँग जोडिने सबै सम्बन्ध टुट्दो रहेछ। किन राज्यसँग उसले बेसिक अपेक्षा चाहिँ सेन्स अफ सिक्युरिटीको गर्दो रहेछ। र 24 गते त्यो धेरैजना नेपालीको लागि त्यो टुटेको दिन थियो। र अब अर्कोचोटि त्यो भरोसा टुट्यो भने त जुन डरलाग्दो ठाउँमा हामी पुग्छौँ त्यसको उत्तरको पनि म परिकल्पना गर्न सक्दिनँ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
म त एकदम सामान्यतया अलि बढी अप्टिमिस्टिक मान्छे नै हो। परिवर्तन गर्न सकिन्छ, हुन्छ। एकदमै धेरै पेसिमिजम, सिनिसिजम भएको देश हो यो। त्यसका बावजुद पनि म चाहिँ एकदमै बढी अप्टिमिस्टिक छु। र यहाँले अथवा धेरै साथीहरूले बहुमत त असम्भवै छ भन्नुहुन्छ, धेरै अप्ठ्यारो छ।
असम्भव भनिन,
हाम्रो निर्वाचन प्रणाली एकदम, मैले त्यो असम्भव भनेको अत्यन्त एकदम दुस्वप्न, एकदम गाह्रो छ, अप्ठ्यारो छ, त्यो क्लोजर टु असम्भव भन्ने भाषामा धेरै सुनिन्छ।
सकस दुस्वप्न हुनसक्छ।
म चाहिँ त्यसको पनि सम्भावना देखिरहेको छु आजको दिनमा। त्यो प्रयास पनि गरिराखेका छौँ। फेरि त्यो प्रयासरहित सपना देखेको होइन कि प्रयाससहितका सपनाहरूको आधारमा हामी त्यहाँसम्म पुग्न सक्यौँ भने नयाँ ढङ्गको नयाँ व्यक्ति, नयाँ पात्रहरूले राज्य सञ्चालनमा स्थान पाउँदै गर्दाखेरि अहिले भएका थुप्रै समस्याहरूको समाधान गर्ने सुरुवात चाहिँ हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
आज तपाईँ छनौट अथवा मैले आमन्त्रण गर्नुको कारण यो रवि, बालेन र कुलमान कसरी आए, के रसायनले काम गर्यो, धेरैको जिज्ञासा थियो। दुईजना पात्रको 7 घन्टाको छलफलका विषयमा त मैले अस्ति नै कुराकानी गरिसकेका थिएँ असीम शाहजीसँग, तर यो बेली विस्तारमा के के भएको रहेछ भन्ने मान्छेलाई रुचि पनि हुन्छ, इच्छा पनि हुन्छ र जिज्ञासा पनि रहन्छ। र सँगसँगै राष्ट्रिय स्वतन्त्रता पार्टीका मध्ये पनि साह्रो चिच्याउनु पर्ने होइन, चर्को बोल्नुपर्ने, अर्कालाई निन्दा गर्नुपर्ने भन्दा फरक पात्रहरू पनि छन्। र तपाईँ शिक्षा मन्त्री भएका बेलामा गरेका थुप्रै कामतिर नजाउँ, तर एउटा मात्रै कामको पनि ठुलो प्रभाव रहेछ कि नेपालमा जहिले पुस्तक अभाव पुस्तक अभाव भन्थ्यो होइन पाठ्य पुस्तकको, तर तपाईँ मन्त्री भए पश्चात त्यस यता कुनै पनि वर्ष पुस्तक अभाव भन्ने हेडलाइन बनाएको छैन। गर्न त सकिँदो रहेछ नि, अरू के के गर्नु थाहा छैन, तर मेरो पनि स्मरणमा भएको कुरा हुन्छ। यहाँलाई समय संवादका लागि धन्यवाद,
हस्, धन्यवाद।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो पूर्व शिक्षा मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल। आजलाई तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।